आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले जेनरल म्यानेजमेन्टको कोर्सको डिस्कसन गरिरहेका छौँ र आज हामी डे 6मा पुगिसकेका छौँ। डे 6मा हामी आज तिनवटा मेजर एजेन्डामा काम गर्दैछौँ। जब हामी तिनवटा एजेन्डाको कुरा गर्दैछौँ, एउटा सुरु हामी गर्दैछौँ कन्टेम्पोरेरी च्यालेन्जेस फर म्यानेजर्स है। फर्स्ट पार्टमा contemporary challenges for managers, then यो कन्टेम्पोरेरी च्यालेन्जेसहरूलाई सल्भ गर्नका निमित्त अहिले म्यानेजमेन्टमा कस्ता इमर्जिङ कन्सेप्टहरू आएका छन् त्यसको बारेमा डिस्कसन गर्नेछौँ। एमर्जिङ कन्सेप्ट इन म्यानेजमेन्ट, किन त्यस्ता कन्सेप्ट आए त? Because there were some contemporary challenges है त। त्यसपछि हामी डिस्कसन गर्नेछौँ, यो त overall contemporary challenges for managers भयो, नेपालका म्यानेजरहरूलाई स्पेसिफिकली कस्ता कन्टेम्पोरेरी च्यालेन्जेसहरू आएका छन् त्यसको बारेमा पनि आजको क्लासमा डिस्कसन गर्नेछौँ। सो मैले भनिहालेँ आजको क्लासका मेजर 3 एजेन्डाजहरू छन्, बुझ्नुभयो? एउटा चाहिँ अहिलेका म्यानेजरहरूले विश्वभरि कस्ता च्यालेन्जेसहरू फेस गरिरहेका छन् त्यसलाई हेर्नेछौँ, अलराइट। त्यसपछि त्यो च्यालेन्जेसहरूलाई सल्भ गर्नका निमित्त है कस्ता कन्सेप्टहरू म्यानेजमेन्टमा आउँदैछन् त, जसलाई हामी एमर्जिङ कन्सेप्ट इन म्यानेजमेन्ट भन्न सक्छौँ। सो कस्ता कन्सेप्ट आइरहेका छन् म्यानेजमेन्ट थटहरूमा जसले अहिलेका च्यालेन्जेसहरू जुन म्यानेजरहरूले फेस गरिरहेका छन् त्यसलाई समाधान गर्न सकोस्। सो सेकेन्ड एजेन्डा त्यो हो। थर्ड, नेपाल स्पेसिफिक, नेपालका म्यानेजरहरूले कस्ता च्यालेन्जेसहरू अहिले फेस गरिरहेका छन् त्यसलाई पनि डिस्कसन गर्नेछौँ। अलराइट, यो कुरा क्ल्यारिफाई होस् तपाईँहरूमा। यो तिनवटा एजेन्डामा हामी डिस्कसन गर्नेछौँ। मैले बारम्बार भन्ने गरेको छु, केवल नोट र भिडियो मात्रै हेर्ने होइन, क्लास सकिसकेपछि एमसिक्यूहरू पनि सल्भ गर्ने गर्नुहोस् है त। सो त्यही ड्राइभबाट तपाईँले एमसिक्यूको एक्सेस पाउनुहुन्छ। एमसिक्यू हरेक क्लासको एमसिक्यू चाहिँ सल्भ गर्ने बानी बनाउनुहोस्, किनकि एमसिक्यूले तपाईँलाई रिटेस्ट गर्छ तपाईँले बुझ्नु भएको छ या छैन भनेर। अलराइट, भेरी गुड। अब स्टार्ट गरौँ है त। ओके, सो अस्ति हामीले भनेका थियौँ कि कति थ्योरीहरू आयो नि होइन, म्यानेजमेन्टमा डिफ्रेन्ट थ्योरिजहरू आयो। फर्स्ट कुरा त हामीले के भन्यौँ, आजको दिनमा थुप्रै देशहरू डुबिरहेका छन्, थुप्रै कम्पनीजहरू डुबिरहेका छन्। किन भन्दाखेरि because good management नभएर होइन, इफेक्टिभ म्यानेजमेन्ट नभएर, एफिसियन्ट म्यानेजमेन्ट नभएर थुप्रै कम्पनीजहरू, थुप्रै कन्ट्रिजहरू, थुप्रै परिवारहरूलाई पनि डिफिकल्टी भइरहेको छ होइन। सो लिडर नै भएनन्, गुड म्यानेजमेन्ट भएनन् भन्ने त तपाईँले जहाँ पनि सुन्नुहुन्छ। र त्यो म्यानेजमेन्टलाई समाधान गर्नका निमित्त अगाडि थुप्रै थ्योरिजहरू आइसके, हामीले त्यो पनि हेऱ्यौँ। प्री साइन्टिफिक एरिनाका कुराहरू हेऱ्यौँ, साइन्टिफिक म्यानेजमेन्टले भनेका कुरा हेऱ्यौँ, एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट हेनरी फेयोलका सिद्धान्तहरूलाई लागू पनि गऱ्यौँ, ब्युरोक्रेसीका कुराहरू गऱ्यौँ, ह्युमन रिलेसन एप्रोचका कुरा गऱ्यौँ, सिस्टम एप्रोचका कुरा गऱ्यौँ, कन्टिन्जेन्सी एप्रोचका कुरा गऱ्यौँ, क्वान्टिटेटिभ टेक्निकका कुरा गऱ्यौँ, सबै कुरा आइसकेका छन्। तैपनि हेर्नुहोस् त, सबै कुराहरू एप्लिकेसन भइसक्यो, तर पनि आजका दिनसम्म पनि के राम्रो भयो त, सबै एप्लिकेसन गऱ्यौँ र अझ म्यानेजमेन्टमा सुधार आयो त भन्दाखेरि नो, स्टिल आजका म्यानेजरहरूले सबै कुरा पुराना जति पनि थ्योरिजहरू भनिसकेका छन् त्यो सबै थ्योरीलाई अप्लाई गरिसकेको छ। सबै प्रिन्सिपल्सहरूलाई अप्लाई गर्दाखेरि पनि still they are facing the challenges, still facing the challenges. अब कस्ता च्यालेन्जेसहरू फेस गरिरहेका छन् होला, अथोरिटी रेस्पोन्सिबिलिटीका कन्सेप्टहरूलाई इम्प्लाइ गरिसक्यो होला, तर अबको च्यालेन्जेस भनेको अथोरिटी रेस्पोन्सिबिलिटीले नदिएको हुनसक्छ, अबको च्यालेन्जेस म्यानेजरलाई डिफ्रेन्ट आइसकेको होला होइन। सो त्यस्ता कुराहरूलाई डिस्कसन गर्नेछौँ। सो पुराना जुन समस्याहरू थिए त्यो त समाधान भयो पुरानो थ्योरीहरूले, तर अब नयाँ नयाँ समस्याहरू आउन जान्छ होइन। पिपललाई एउटा समस्या समाधान गर्ने बित्तिकै फेरि नयाँ समस्या आउँछ नि, फेरि त्यो समाधान हुन्छ, फेरि नयाँ समस्या आउँछ। तपाईँको जीवनमा एउटा समस्या समाधान गर्ने बित्तिकै अब समस्या नै आउँदैन भन्ने त हुँदैन। सो एउटा समाधान गर्नुहुन्छ, अर्को प्रब्लम आउँछ नि। एक्ज्याक्टली कम्पनीहरूमा पनि त्यस्तो हुन जान्छ र म्यानेजमेन्टलाई पनि त्यस्तै समस्याहरू आउन जान्छ। अब हामी हेर्छौँ अहिलेका म्यानेजरहरूले मेनली कस्ता कस्ता समस्याहरू फेस गरिरहेका छन्। अब यो त मैले तपाईँलाई भन्दै नभने नि हुन्छ होला। अहिलेको म्यानेजरलाई सबभन्दा टेन्सन के भइरहेको छ भने टेक्नोलोजी एकदम ऱ्यापिडली के भइरहेको छ त, चेन्ज भइरहेको छ, एडभान्समेन्ट चाँडो भइरहेको छ, इनोभेसन्सहरू चाँडो भइरहेका छन्। अब तपाईँलाई प्रश्न उठ्ला, सर यसले चाहिँ कसरी इम्प्याक्ट गरिरहेको छ त म्यानेजरहरूलाई भन्दाखेरि यसको हेर्नुहोस् है त। सो एउटा तपाईँको ब्याङ्क छ होइन, तपाईँले एउटा कोर ब्याङ्किङ सफ्टवेयर किन्नुहुन्छ, मानौँ तपाईँले आफ्नो ब्याङ्कमा फिनाकल चलाउँदै हुनुहुन्छ है। सो तपाईँको ब्याङ्कको कोर ब्याङ्किङ सफ्टवेयर चाहिँ फिनाकल छ। ल अब यो फिनाकललाई इम्प्लिमेन्ट गर्नका निमित्त तपाईँले करोडौँ रुपियाँ खर्च गर्नुभयो, अलराइट। सो यो करोडौँ रुपियाँ खर्च त गरिसक्नुभयो। अब नयाँ टेक्नोलोजी यस्तो आयो जसले चाहिँ तपाईँको यो फिनाकल भन्दा धेरै राम्रा फिचर्स र सर्भिसेसहरू दिइरहेको छ भने अब यो ब्याङ्कले कति चाँडो यो फिनाकललाई स्विच गर्न त सक्दैन नि। There is a switching cost हो कि भन्नुहोस् त। यसको तपाईँले करोडौँ पेमेन्ट गरिसक्नु भएको छ। अब तपाईँले नयाँ सफ्टवेयर, नयाँ तपाईँको कोर ब्याङ्किङ सफ्टवेयर ब्याङ्कमा ल्याउनु पर्यो भने त्यो केसमा तपाईँको ठुलो लगानी जान थाल्छ। अब एक त समस्या के भयो भन्दाखेरि जुन यो ल्याउनु भएको छ यसलाई स्विच गर्दाखेरि कस्ट लाग्यो, दोस्रो यसलाई अब के गर्ने त, यसबाट क्रिएट भएका डेटाहरूलाई के गर्ने भन्ने अर्को तनाव हुन सक्छ। अब हेर्नुहोस् त, अब म्यानेजरले ठुल्ठुलो डिसिजन बनाउनु, सिबिएस इम्प्लिमेन्ट गर्नु भनेको पनि एउटा ठुलो डिसिजन हो कि बिग डिसिजन हो। अब त्यो डिसिजन बनाउँदाखेरि पनि आजका म्यानेजरहरूलाई च्यालेन्ज भइरहेको छ because technological advancement एकदमै हाई भइरहेको छ। अब सिम्पल एउटा अर्को लजिक पनि बुझ्नुहोस्, आजका दिनमा कम्पनीजहरूलाई, ब्याङ्कहरूलाई एटिएम मसिन्सहरू पनि बढाउँ कि नबढाउँ भन्ने पनि डिसिजन हुनसक्छ। सो पहिला पहिला त एटिएम बढाउने कम्पिटिसन चल्थ्यो, ल सबै ठाउँमा एटिएम मसिन्स राख्ने, एटिएम मसिन राख्ने। अब this is a big question, एटिएमको operating cost धान्ने, त्यहाँ गएर पैसा डिपोजिट गर्ने, पैसा सर्टिङ गर्ने, सबै कुरा will be expensive thing for the bank. तर आजको दिनमा अब क्युआर टेक्नोलोजी आइसकेको छ होइन, मोबाइल ब्याङ्किङ कनेक्ट आइपिएस हुन्छ, मोबाइल ब्याङ्किङ हुन्छ, डाइरेक्टली एकाउन्ट ट्रान्सफर भइरहेको छ जहाँ किन्दाखेरि पनि भने अब एटिएम मसिन्सहरू राख्नु will be a, अब भोलिको दिनमा अझ सोच्नुहोस् एटिएम मसिन राख्नु भयो अरे अब अर्को टेक्नोलोजी आयो रिप्लेस गरिदिन्छ यसलाई त, रिप्लेस नभए पनि यसको अपरेसनल कस्ट त धेरै आइजान्छ, तर क्युआर मोबाइल ब्याङ्किङ त सस्तो हुन जान्छ। हेर्नुहोस् त, अझ त्योभन्दा सिमलेस टेक्नोलोजी आउने भन्ने कुरा छ, मुखले कमान्ड गरेर ट्रान्जेक्सन हुने, कार्ड राख्ने बित्तिकै अटोमेटिक ट्रान्जेक्सन हुने, यस्ता धेरै टेक्नोलोजीहरू आइरहेका छन्। अब सोच्नुहोस् एज अ म्यानेजर, तपाईँ एज अ ब्याङ्क म्यानेजर या सिइओ अफ the bank, तपाईँले एटिएम मसिन्सहरू धेरै बढाउने सोच्ने कि नसोच्ने होइन? सोचेन भने पनि तनाव, कतै एटिएम यो ब्याङ्कको त एटिएमै छैन भनेर कस्टमरले खाता नखोल्ने हुनसक्छ। तर तपाईँले एटिएम मसिन्स राखिदिनु भयो, करोडौँ लगानी लाउनु भयो भने भोलि गएर त्यो एटिएम मसिन्सको म्यानेजमेन्ट कसरी गर्ने, पुराना एटिएम मसिन कहाँ गएर थन्क्याउने, आज करोडौँ लगायो अब भोलिको दिनमा अर्कोले रिप्लेस गरिदियो, अब त्यसलाई त्यो मसिन्सहरूलाई कहाँ लगेर थन्काउने, this will be your next problem होइन त। सो this is यो अहिलेको जुन ऱ्यापिड टेक्नोलोजिकल चेन्जेसहरू आइरहेको छ यसले चाहिँ म्यानेजर्सहरूलाई डिसिजन मेकिङमा धेरै समस्या गरिरहेको छ। अलराइट, सो टेक्नोलोजिकल चेन्जेसहरूले म्यानेजरहरूलाई च्यालेन्जहरू ल्याइरहेको छ। This is the very first thing. अब एउटा पहिलाको कुरा के हो भने ब्लकबस्टर भिडियोज चल्थ्यो होइन, उनीहरूले के गर्थ्यो भने सिडीहरू चक्काहरू बेच्थ्यो। तर यिनीहरूले के गर्न थाल्यो भन्दा यिनीहरूको फिजिकल स्टोर मोडल थियो होइन, सबै ठाउँमा फ्रेन्चाइज त थियो, तर के गर्थ्यो त फिजिकल स्टोरहरूबाट सिडी चक्काहरू बेच्थ्यो। तर नेटफ्लिक्स आयो होइन, डिजिटल इनोभेसन भयो, अल्टिमेटली आजको दिनमा कसैले सिडी चक्का लगेर त हेर्दैन, सो अटोमेटिकली यो बिजनेस के भइदियो त कोल्याप्स भइदियो। सो सिम्पल कुरा के हो भने यदि तपाईँ इनोभेसनसँग अगाडि बढ्नुहुन्न भने पनि तनाव छ होइन, म एटिएमै चलाएर बस्ने हो जेसुकै होस् भनेर क्युआर या मोबाइल ब्याङ्किङ जस्ता टेक्नोलोजीहरू तपाईँले एडप्ट गर्नु भएन भने तब पनि टेन्सन छ। होइन म एटिएम पनि चलाउँछु यो पनि चलाउँछु भन्दाखेरि अपरेसनल कस्ट हाई हुनसक्छ होइन। थुप्रै च्यालेन्जेसहरू आएका छन् ड्यु टु ऱ्यापिड टेक्नोलोजीमा भएको चेन्जेसका कारण। अलराइट, सो यसले ल्याउने दुईटा मेजर कारण हो। एउटा के हो भन्दाखेरि अब्सोलेन्स, पुरानो टेक्नोलोजीलाई कहाँ राख्ने, मैले भने नि एटिएम मसिन बिग्रिहाल्यो भने त्यो होइन एटिएम मसिन राम्रै छ तर यहाँ क्युआरहरू आइसक्यो अरू अरू आइसक्यो भने अब यो एटिएम मसिनको काम छैन भने यसलाई कहाँ राख्ने त, यसको त धेरै कस्ट हुन्छ, यसलाई के गर्ने फर्स्ट। सेकेन्ड भनेको के हो, तपाईँले एभ्री टाइम नयाँ नयाँ इनोभेसनसँग इन्टिग्रेट गर्नु पनि बडा च्यालेन्जिङ टास्क भएको छ म्यानेजर्सहरूलाई। अलराइट, यो डिसिजन मेकिङमा एउटा ठुलो प्रब्लमेटिक सिचुएसन हो भनेर बुझ्नु पर्यो। दोस्रो भनेको के हो त भन्दाखेरि globalization and a shrinking world भन्छ। अब आजको दिनमा हाम्रा सप्लाई चेनहरू विश्वभरि छन् होइन, वर्क फोर्सेसहरू लगभग इन्टरनेसनल तपाईँको मार्केटहरूमा फैलिरहेका छन्। अब यस्तो केसमा के हुन्छ ल हेर्नुहोस् है, तपाईँको नेपालमा बिजनेस छ तर तपाईँको सप्लायर भनेको चाइनाको छ, चाइनाको। अब सोच्नुहोस् त यहाँ लकडाउन भइदियो। अब यो लकडाउन हुने बित्तिकै के भइदियो भन्दाखेरि तपाईँको यो सप्लायरले तपाईँलाई सप्लाई गर्न सकेन। यो नसक्ने बित्तिकै तपाईँको बिजनेस अब के हुन जान्छ त? बन्दै भयो, because तपाईँको जुन सप्लायर हो त्यो सप्लायरले अब सप्लाई नै गर्न सकेको छैन। सो आजको दिनमा सबै बिजनेसहरू ग्लोबलाइज मोडलमा गइसकेका छन्। नेपालमा बिजनेस गर्छन् तर उनीहरूका सप्लायर बायर विश्वभरि हुन सक्छन्। अब यस्तो ग्लोबलाइजेसनलाई कसरी म्यानेज गर्ने भन्ने पनि एउटा ठुलो उनीहरूलाई च्यालेन्जको रूपमा रहेको छ है। सो यसरी यो कुरा पनि तपाईँले बुझिदिनु पर्यो। आफ्ना सप्लायर्सहरू, आफ्ना बायर्सहरू, आफ्ना वर्क फोर्सेसहरू। अब वर्क फोर्सेसहरू पनि सोच्नुहोस् न, अब let's say एउटा अमेरिकन कम्पनी छ होइन, अहिले त रिमोट जब्सहरू कति धेरै छन् नि, अमेरिकन कम्पनी छ। अब उसले चाहिँ सस्तो पर्छ भनेर नेपालदेखि इन्डियादेखि कामदारहरू राखिरहेको छ। अब भोलि गएर यहाँको लले नेपाली र इन्डियनहरूलाई के गरिदियो त, नेपाली इन्डियन त्यो इन्टरनल ल, उनीहरूको आफ्नो देशको लले चाहिँ काम गर्न मिल्दैन भनेर यसरी ल्याइदियो भने त अमेरिकन कम्पनीहरूलाई वर्क फोर्स खोज्न पनि गाह्रो हुने भयो होइन। यिनीहरू त एन्टायरली यिनीहरूमा रिलाइ थिए, अनि यो यिनीहरूको काम गर्ने बन्द भइदियो भने त यो कम्पनीहरूलाई पनि लस हुन जान्छ होइन, यो कम्पनी नै कोल्याप्स हुन सक्छ। त्यही भएर आजको दिनमा सबभन्दा ठुलो अर्को च्यालेन्ज म्यानेजरहरूलाई भनेको के हो भने ग्लोबलाइज रूपमा काम गरिरहेका छन्, उनीहरूको बायर सेलर वर्क फोर्सहरू संसारभरिबाट नै काम गरिरहेका छन्। त्यस्तो कुरा म्यानेज गर्नु पनि उनीहरूका निमित्त च्यालेन्ज हुन गइरहेको छ। अलराइट, सो मैले अगाडि फर्स्टमा के भने टेक्नोलोजिकल चेन्जेसहरूका कारण, चाँडो चाँडो इनोभेसनका कारण एउटा च्यालेन्जहरू ल्याइरहेको छ। राम्रो हो, नराम्रो होइन, पिपलहरूलाई कन्ज्युमरहरूलाई राम्रो हो, तर आफूलाई एज अ म्यानेजरको रूपमा सोच्दाखेरि त्यसले चाहिँ तपाईँलाई प्रब्लमेटिक सिचुएसनमा फसाउन सक्छ। थर्डमा जाउँ, म्यानेजिङ अ डाइभर्स वर्कफोर्स भनेको छ। अब हेर्नुहोस् त, अब तपाईँले यदि डाइभर्स वर्कफोर्स राख्नुहुन्न भने त्यो बेला पनि तपाईँलाई सङ्कट हुन्छ। जस्तै तपाईँको अर्गनाइजेसनमा सबै जात जातिका, सबै धर्मका, सबै टाइपका कल्चरका पिपलहरू छैनन् भने पनि तपाईँको अर्गनाइजेसनमा प्रब्लम हुन जान्छ। किनकि तपाईँले जुन प्रडक्ट बेच्नुहुन्छ त्यो प्रडक्ट कहिलेकाहीँ के हुन्छ भन्दाखेरि के बुझ्नु पर्यो भने सबै कल्चरका सबै पिपलहरू भयो भने मात्रै उनीहरूलाई थाहा हुन्छ कि कुन कल्चरको प्रडक्टहरू हाम्रो कल्चरमा यो एक्सेप्टेबल छ कि छैन भन्ने कुरा थाहा हुन्छ। अब तपाईँ प्रडक्ट त लन्च गर्दै हुनुहुन्छ तर कुनै कल्चरलाई त्यो मन परेन या केही भएन भने त्यस्तो केसमा के हुन जान्छ त तपाईँको कम्पनीको विरोध भएर बन्दै गर्न पनि अवस्था आउन सक्छ। एक दोस्रो भनेको के हो भन्दाखेरि जहाँ जुन अर्गनाइजेसनमा सबै जात जातिका, रिलिजियस, सबै रिलिजनका सबैलाई समेटेको छ त्यस्ता अर्गनाइजेसनमा पिपलहरूले डाइरेक्टली बन्द गर्ने पनि तनाव हुँदैन। किन भन्दाखेरि यो एउटा पिपललाई टार्गेट, एउटा कम्पनीलाई त्यत्तिकै टार्गेट गर्दैन नि, किनकि ए यहाँ त हाम्रो मान्छेहरू पनि छ, उसले हाम्रा मान्छेहरूलाई पनि जागिर दिएको छ भन्ने फिल आउँछ। तर कुनै एउटा स्पेसिफिक जात जातिको मान्छेलाई मात्र ल्याएर तपाईँले कम्पनी खोल्नुभयो भने त्यो केसमा चाहिँ त्यो टार्गेट हुन सक्छ, जुनसुकै बेला पनि त्यस्ता कम्पनीहरूमा अट्याक पनि हुन सक्छ। तर त्यो भन्दैमा अब प्रब्लम त अनेक छ। अर्गनाइजेसनमा त्यस्ता डिफ्रेन्ट टाइपका कल्चरबाट आएका पिपल, डिफ्रेन्ट टाइपका रिलिजनबाट आएका पिपल, डिफ्रेन्ट नेसनालिटीबाट आएका पिपलहरू जुन छन् तिनीहरूलाई म्यानेज गर्नलाई कति डिफिकल्ट हुन्छ होला। त्यस्तो इन्क्लुसिभ इन्भाइरोमेन्ट बनाउन एकदमै कठिन हुन जान्छ। अलराइट, सो आजको दिनमा वर्कफोर्स डाइभर्सिटी अर्को प्रब्लम भइरहेको छ म्यानेजरहरूको लागि। नराखौँ चिन्ता छ, राखौँ अर्को टेन्सन स्टार्ट हुन्छ। सो कसरी म्यानेज गर्ने भन्ने पनि एउटा ठुलो इस्यु रहेको छ म्यानेजर्सहरूको लागि। अर्को भनेको के हो भने आजका जति पनि अर्गनाइजेसन्सहरू छन् अब फिजिकल क्यापिटल भन्दा पनि इन्टेलेक्चुअल क्यापिटलका रूपमा आइरहेका छन् अर नलेज इकोनोमीका रूपमा आइरहेका छन्। उदाहरणका निमित्त तपाईँले अस्ति भर्खरै देख्नु भएको हो, अब बिजनेसहरूमा पनि एक एक पिपललाई बिलियन्स डलरमा किन्ने प्र्याक्टिसेस भइसकेको छ है, बिलियन्स डलरमा बिक्री भएका छन्। अस्ति हेर्नुहोस् त, एउटा एआई इन्जिनियरलाई मेटाले 10 बिलियन डलरमा किनेको केस छ। सोच्नुहोस् त, यो अब के भइरहेको छ भने पिपलहरू अब इन्टेलेक्चुअल क्यापिटलको रूपमा कम्पनीजहरूलाई लिइरहेका, कम्पनीहरूले इन्टेलेक्चुअल क्यापिटल बनाउन खोजिरहेका छन्। भन्न खोजेको के हो भने यो फिजिकल क्यापिटलको कुनै अब लगभग भ्याल्यु छैन। If you have knowledge, एक्सपिरियन्स। तपाईँहरूसँग नलेज छ, एक्सपिरियन्स छ, तपाईँसँग इन्टेलेक्चुअल क्यापेसिटी छ भने तपाईँ अब बिक्नुहुन्छ, होइन? अलराइट, सो तपाईँलाई अर्गनाइजेसनले खोजी खोजी ल्याउनेवाला छ। मतलब के हो भने आजका अर्गनाइजेसन्सहरू इन्टेलेक्चुअल क्यापिटलहरू डेभलप गर्न खोजिरहेका छन्। तर अब यो इन्टेलेक्चुअल क्यापिटललाई कसरी म्यानेज गर्ने? वान्स अब हेर्नुहोस् है, मलाई एउटा अर्गनाइजेसनले 10 करोड दिएर लगेर गयो, होइन, 10 करोड लिएर लगेर गयो। अब म 3 वर्षपछि त्यो अर्गनाइजेसन छोड्ने बित्तिकै अझ त्यो अर्गनाइजेसन त डाउनफल हुन जान्छ। अब त्यसले मलाई 10 करोड दिएको भ्याल्यु के भयो त भन्ने कन्सर्न आउन सक्छ, होइन? या त म अब हेर्नुहोस्, त्यस्ता अर्गनाइजेसनबाट इम्प्लोइहरू हेर्नुहोस् त, महँगो महँगो तलब दिएर, होइन, एकदम हाई स्यालेरी तलब दिएर राखेको हुन्छ र त्यो पिपलहरू पर्टिकुलरली रिटायर भयो या मुभ अन गर्यो, म जस्तै छोडिदियो भने त्यो हाई तलब दिएका पिपलहरूलाई के अर्गनाइजेसनलाई के फाइदा हुन्छ? आज मेटाले एक मान्छेलाई 10 बिलियन दिएर लिएर आयो, भोलिको दिनमा 3 वर्षपछि त्यो मान्छेले त्यो अर्गनाइजेसन छोडेर अर्को अर्गनाइजेसनमा गयो भने त यसले 10 बिलियन पे गरेको it's a risk भयो नि त अर्गनाइजेसनलाई। त्यही भएर यो इन्टेलेक्चुअल क्यापिटल जुन छ या नलेज इकोनोमी जुन बनाउनु पर्ने छ अर्गनाइजेसनलाई, त्यो एउटा बडा च्यालेन्जिङ टास्क रहिरहेको छ, होइन? रिटायरमेन्ट आउँछ। अब हेर्नुहोस्, एउटा पिपललाई जब let's say एउटा सामान्य उदाहरण, एउटा राष्ट्र ब्याङ्कमा पिपललाई भर्ना गर्छन्, उसलाई 10-15 वर्ष सिकाउँछन्, 15-20 वर्ष, एन्ड then सिक्दा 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 ऊ मान्छे रिटायरमेन्टमा जान्छ एन्ड सक्यो, फेरि अझ नयाँ पिपललाई हायर गर्नुपर्छ। This is going to be a process, होइन? अब यो त ठिकै छ, तर 5 वर्ष सिक्ने बित्तिकै आइएमएफबाट अफर आयो या 2 वर्षपछि वर्ल्ड ब्याङ्कमा गयो भने अब त्यत्रो 5 वर्ष त उसलाई ट्रेनिङमा लगाउन मेहनत गरियो, होइन, ट्रेनिङ दियो, सबै कुराहरू दियो, एन्ड then छोडेर आइएमएफ, वर्ल्ड ब्याङ्क अरूतिर जम्प गर्दाखेरि यस्ता अर्गनाइजेसनलाई या त्यहाँका पिपलहरूलाई, होइन, त्यो अर्गनाइजेसनलाई प्रब्लम हुन गइरहेको छ। सो यो एउटा ठुलो प्रब्लम म्यानेजरहरूले फेस गरिरहेको छ। त्यही भएर हेर्नुहोस्, अर्गनाइजेसनले ट्रेनिङ दिँदाखेरि पनि सोच्नु परिरहेको छ, एकतर्फ ट्रेनिङलाई पठाउनु परिरहेको छ, ट्रेनिङको एन्ड डेभलपमेन्टमा ठुलो कस्ट लगाउँछन्, अर्कोतर्फ ट्रेन्ड र डेभलप भइसकेपछि त्यही एम्प्लोइ अर्गनाइजेसन छोडेर जान्छन् किनकि उनीहरू स्किलफुल भइसके भन्ने फिल हुन्छ। अब अहिले लाइभ इक्जाम्पल हेर्ने हो भने टेलिभिजन्सहरूले धेरै ठुलो रिग्रेट गर्ने टाइम आइसकेको छ। अब यो टिभीको प्लेटफर्मले धेरै न्युज रिपोर्टरहरूलाई, धेरै पिपलहरूलाई स्किल, उनीहरूको स्किल डेभलपमेन्ट र उनीहरूलाई फेमस बनाउनमा मद्दत गरेको थियो। तर आजको दिनमा सबै मान्छेले त्यो टिभी छोडेर, टेलिभिजन्सहरू छोडेर आफ्नै युट्युब च्यानल बनाएर अब उनीहरूले न्युज रिपोर्टिङ गरिरहेका छन्। अब त्यो टिभीवालाले त यत्रो पिपललाई फेमस बनाउन टाइम लगायो, त्यसपछि उनीहरूलाई स्किल र नलेज डेभलपमेन्टमा टाइम लगायो, त्यत्रो खर्च गरेको थियो र एन्ड फाइनली उनीहरूले त मजाले छोडेर या त आफ्नै कम्पनी खोलेर बसिरहेछन् या त तपाईँको आफै युट्युबहरू खोलेर चलाइरहेका छन्। अब यस्तो केसमा सोच्नुहोस् त, त्यहाँको म्यानेजर्सहरूलाई यो ह्यान्डल गर्नमा कति समस्या। अब भोलिदेखि म तँलाई फेमसै हुन दिन्न पनि भन्न मिल्दैन, किनकि आफ्नो टिभी च्यानल चलाउनु छ, ऊ फेमस भयो भने त्यो टिभी पनि चल्छ, होइन? म तँलाई नलेज स्किल दिन्न पनि भन्न मिल्दैन। That is why this is going to be a challenges for the organization. तपाईँ भएको भए कसरी सम्हाल्नुहुन्थ्यो के? अब कन्ट्र्याक्ट गराइदिने, 5 वर्ष तैँले छोड्न मिल्दैन पनि भन्न मिल्दैन, नेपालको कानुनले फेरि कसैलाई जबरजस्ती काम गराउन मिल्दैन भन्छ। अनि ल 5 वर्ष छोड्दै मिल्दैन भने पनि 5 वर्ष तलब दिएर तपाईँले कसरी बसाउनुहुन्छ यदि उसले कामै गरिदिएन भने, होइन? So this is going to be a very very difficult task. So अर्गनाइजेसनको लागि आजको दिनमा म्यानेजर्सहरूको लागि यो म्यानेज गर्नु त अझ ठुलो कठिन काम भइरहेको छ। मैले भने ऱ्यापिड टेक्नोलोजिकल एडभान्समेन्ट एन्ड इनोभेसनले च्यालेन्ज ल्यायो, ग्लोबलाइजेसनले पनि प्रब्लम ल्याएको छ म्यानेजर्सहरूलाई, वर्कफोर्स डाइभर्सिटीले पनि प्रब्लम ल्याएको छ, नलेज। अब सब अर्को मैले भने नि, अहिलेको मैले लेटेस्ट देखेको प्रब्लम भनेको म्यानेजर्सहरूलाई यो भएको छ, एम्प्लोयरलाई ट्रेनिङ दिने, डेभलपमेन्ट दिने, उनीहरूलाई राम्रो बनाउने and then they leave the organization भन्ने समस्या आइरहेको छ। Then अर्को समस्या भनेको पर्फर्मेन्स मेजरमेन्ट र त्यसको म्यानेजमेन्टमा आइरहेको छ। अब पिपलहरूलाई के चाहिन्छ भने फेयर ट्रान्सप्यारेन्ट सिस्टम होस् भन्ने चाहन्छ। हरेक एम्प्लोइले के चाहन्छ, जति पनि हाम्रो कामहरू छ, पर्फर्मेन्सहरू छ, त्यो फेयरली ट्रान्सप्यारेन्ट र इफेक्टिभ वेमा एसेस गरियोस् भन्ने चाहना हुन्छ। तर अब त्यस्तो एउटा सिस्टम बनाउन नै गाह्रो हुन्छ कि तपाईँलाई अब हेर्नुहोस् त, एउटा ब्याङ्कमा 3000 एम्प्लोइ छन्, 3000 एम्प्लोइ छन् है। सो 3000 एम्प्लोइ छन्। अब यो 3000 जनालाई चेक गर्नै गाह्रो छ कि एक एकजनालाई।
अब यसको सुपरभाइजर let's say एउटा मान्छे टेलर छ जसले एकदमै राम्रो काम गरिरहेको छ। यो मान्छे अहिले कहाँ छ त भन्दाखेरि यो मान्छे छ बुटवलमा पोस्टिङ भइरहेको छ। अब हेर्नुहोस् है, यो मान्छेलाई डाइरेक्टली सिइओले पनि चिन्दैन, एचआर हेडले पनि चिन्दैन, होइन? कसरी चिन्छ? चिन्दैन। अब यसलाई चिन्ने भनेको त्यही बुटवल हेडको या अपरेसन हेड टेलरले मेनली चिन्ने हो, होइन? हेड टेलरले मेनली चिन्छ। अझ अपरेसन इन्चार्जले पनि डाइरेक्टली चिन्ला नचिन्ला, चिन्ला, हेलो हाई त होला, तर डाइरेक्टली त त्यसरी कनेक्ट हुँदैन। फेरि अपरेसन इन्चार्ज, फेरि ब्रान्च म्यानेजर, फेरि ब्रान्च म्यानेजर पछि फेरि प्रोभिन्स म्यानेजर, फेरि उसको प्रोभिन्स म्यानेजर पछि फेरि अरू अरू लेभलमा जाला। अब सिम्पल कुरा सोच्नुहोस्, यो मान्छेले एकदमै लोयल भएर राम्रो काम गरिरहेको छ। अर्को एउटा टेलर त्यही छ, त्यही बुटवल ब्रान्चमै छ, अर्को टेलर पनि छ। अब यो हेड टेलरको कनेक्सनको मान्छे यो हो है, रिलेटेड छ। अब टेलरको काम भनेको त त्यति धेरै खतरा काम पनि एकदमै पर्फेक्टै गर्नुपर्छ भन्ने पनि छैन। हुन त अब पैसामा एक अलिअलि गडबड भयो भने होला, तर त्यो टेलरको कामले सिइओलाई धेरै इम्प्याक्ट त पार्दैन नि, अर्गनाइजेसनको म्यानेजमेन्टलाई त आजै डिसिजन मेकिङमा ठुलो इम्प्याक्ट त नपार्न सक्छ, होइन? डेफिनेटली। सो त्यही भएर अब के भइरहेको छ भने यसले एकदम लोयल भएर काम गरिरहेछ, अर्को मान्छे छ जुन हेड टेलरको एकदम कनेक्टेड पिपल छ या अपरेसन इन्चार्जको छ या ब्रान्च म्यानेजरको छ। अब यो केसमा के भइदिन सक्छ भने पर्फर्मेन्स एप्रेजलको बेला यो मान्छेलाई राम्ररी ट्रेड गरिदिन सकिन्छ, यसलाई गर्न सकिँदैन होला। सो त्यो केसमा यो टेलर मान्छे यसलाई अब हेर्नुहोस् त, ओभरअल त अर्गनाइजेसनलाई घाटा भएको हो कि होइन उसबाट? अब यो मान्छेले रिजाइन गरिदिन्छ या अर्को ब्याङ्क सिफ्ट भइदिन्छ चाँडो, होइन? अब यस्तो केसमा के भयो भने because of the wrong performance measurement system, अब यसले राम्रो गर्ला, फेरि यहाँ छ कति धेरै लेयर छ एउटा पर्फर्मेन्स मेजरमेन्ट देखाउनका निमित्त। मैले भन्न खोजेको के हो भने good performance measurement system adopt गर्न कम्पनीजहरूमा बडा गाह्रो भएको सिचुएसन हो, किनकि डाइरेक्ट एचआर हेडबाट या डाइरेक्ट सिइओबाट डाइरेक्ट तपाईँको जसले पर्फर्मेन्स हेर्छ उसले तपाईँको अलिकति पनि गडबड गरिदियो भने त्यस्तो केसमा एम्प्लोइको डिमोटिभेसन हुन जान्छ। तर म्यानेजर्सहरूलाई समस्या के छ, मेरो अर्गनाइजेसनबाट राम्रो मान्छे किन छोडिरहेको छ भने उसले अत्तो पत्तो नै पाउँदैन, किनकि उसकोमा राम्रो पर्फर्मेन्स मेजरमेन्ट सिस्टम नहुन सक्छ। अलराइट, सो यो पनि उसका निमित्त बडा च्यालेन्ज भइरहेको छ, कस्तो सिस्टम बनाऊ सो that राम्रो पिपलले राम्रो पर्फर्मेन्स पाओस्। अब यो च्यालेन्ज उसका निमित्त रहिरहेको छ। यसलाई पनि हामी एमर्जिङ कन्सेप्टका रूपमा राख्न सक्छौँ। अब अर्को आजको समस्या भनेको अनसर्टेन बिजनेस इन्भाइरोमेन्ट छ। 2-4 दिन अगाडिसम्म भाटभटेनी राम्ररी चलिरहेको थियो, अब ज्यानजीको आन्दोलनले ध्वस्तै पार्देला भनेर कसैले सोचेको थियो र, होइन? मजाले चलाइरहेको थिए। 1-2 दिन अगाडिको आन्दोलन, त्यो आन्दोलन त्यति ठुलो जाला भन्ने पनि कसैले एक्सपेक्ट गरेको थिएन, तर भइदियो के, एक दिनको आन्दोलनले सबै भाटभटेनीहरू कोल्याप्स भए। त्यति मात्र होइन, नेपालका धेरै बिजनेसेसहरूमा पनि इम्प्याक्ट हुन गयो, होइन? सो भन्न खोजेको के हो भने आजका म्यानेजरहरूले त्यतिसम्म डिसिजन मेकिङ गर्न नै प्रब्लम भइसकेको छ कि, किनकि बिजनेस इन्भाइरोमेन्टहरू एकदमै अनसर्टेन भएका छन्। नेपालमा एक्सपोर्टहरू धेरै डिपेन्ड गर्छ इन्डियाको ट्रेड पोलिसीले। अझ म भन्दैछु, इन्डियाको ट्रेड पोलिसीले नेपालको एक्सपोर्ट डिपेन्ड गर्छ, किनकि नेपालको म्याक्सिमम 80% एक्सपोर्ट हुने भनेकै इन्डियालाई हो है। 80% एक्सपोर्ट इन्डियालाई हुन्छ। इन्डियाको ट्रेड पोलिसीले नेपालको एक्सपोर्ट डिटरमाइन गर्छ। अब नेपालमा कुनै यस्ता कम्पनीजहरू छन् जसले एक्सपोर्ट गर्ने सामानहरू बनाइरहेका छन्। अब इन्डियाले ट्रेड पोलिसी चेन्ज गर्ने बित्तिकै यो कम्पनीहरूलाई तनाव हुन जान्छ। अब त्यही भएर एकदमै अनसर्टेन बिजनेस इन्भाइरोमेन्टमा म्यानेजरहरूले काम गर्नु परिरहेको छ। इच एन्ड एभ्री डे जियोपोलिटिक्सका कारण, होइन, अनफोर्सिन क्राइसिसका कारण या नेचुरल डिजास्टरका कारण, इकोनोमिक भोलाटिलिटीका कारणहरू बिजनेसहरूलाई तनाव भइरहेको छ र म्यानेजर्सहरूलाई डिसिजन मेकिङमा बडा प्रब्लम आइरहेका छन् भन्ने कुरा यहाँबाट पनि बुझिन्छ। अब अर्कोतर्फ जाऊँ, एथिकल कन्सिडरेसन एन्ड रेस्पोन्सिबिलिटी पनि एउटा म्यानेजर्सहरूको लागि च्यालेन्जिङ काम रहेको छ। अब हेर्नुहोस् है, बिजनेसको मेजर अब्जेक्टिभ के हो भन्दाखेरि प्रफिट मेकिङ हो। अब प्रफिट मेकिङ पनि गर्नु छ, तर एथिकल कन्सिडर गरेर भन्दाखेरि अब यहाँ समस्या हुन जान्छ, किनकि हरेक प्रफिट कमाउनलाई एथिकल पनि भइदियो भने यो दुईटा अलग अलग काम पनि हुन जान्छ कि एथिकल भयो भने कहिलेकाहीँ तपाईँले प्रफिट कमाउन बडा गाह्रो हुन सक्छ, तर प्रफिट अब हेर्नुहोस् त, कुनै सिचुएसन यस्तो हुनसक्छ, अब तपाईँले डेटाहरू है, धेरै कम्पनीजहरू यस्ता छन् जसले तपाईँले कुनैलाई डेटा दिनुहुन्छ, त्यो डेटाको भरमा उसले के, अब हेर्नुहोस् तपाईँलाई दराजमा कुनै सामान किन्ने, एउटा सामान टच गर्ने बित्तिकै अब दराजले तपाईँलाई सिमिलर टाइपको एडभर्टाइजमेन्ट गरिरहेको छ, फेसबुकमा त्यस्तै एडभर्टाइजमेन्ट आउन थाल्छ तपाईँलाई। अर्थात् उनीहरूले काहीँ न काहीँ तपाईँको डेटा के गरिरहेको छ त, सेल गरिरहेको छ टु the advertising companies, होइन? अनि त्यसले गर्दाखेरि तपाईँले बारम्बार त्यस्ता के पाइरहनु भएको छ त, एडभर्टाइजमेन्ट पाइरहनु भएको छ। अब यसमा के भएको हो त भन्दाखेरि they are selling your data. Data sell गर्नु भनेको त तपाईँको प्राइभेसी, होइन, डेटा प्राइभेसीको कन्सर्न हुनसक्छ। अनि त्यो केसमा कम्पनीहरूले त्यसरी पैसा कमाइरहेका छन्। तर यदि त्यो गरेन भने फेसबुकले फ्री प्लेटफर्म तपाईँलाई दिनलाई पनि त्यो समस्या, फेरि फ्री प्लेटफर्म कसरी दिन्छ फेसबुकले, होइन? So that is the problem for such organization. त्यही भएर एथिकल पनि भएर प्रफिट पनि कमाउन बडा कठिन अवस्था आएको छ। अब तपाईँले अझ हेर्नुहोस् है, तपाईँले सिमेन्ट फ्याक्ट्री चलाउँदै हुनुहुन्छ, एकतर्फ तपाईँले इन्भाइरोमेन्टमा पोल्युसन गरिरहनु भएको छ, अनि अर्कोतर्फ तपाईँले पैसा त कमाउँदै हुनुहुन्छ, अलराइट। अब हेर्नुहोस् त, तपाईँले एथिकल हुनु के छ भन्दाखेरि इन्भाइरोमेन्टमा पोल्युसन नहोस्, तर is it possible cement factory चलाएर इन्भाइरोमेन्टमा पोल्युसन नहोस् भन्ने तपाईँले कसरी सक्नुहुन्छ? सो यो अर्को म्यानेजरको लागि एउटा ठुलो समस्या भएको छ। अब यो नहुँदाखेरि के हुन्छ, अब धेरै सिमेन्ट फ्याक्ट्रीका अगाडि त्यहाँका लोकल पिपलहरू आएर सिमेन्ट फ्याक्ट्री नै बन्द गर्ने अवस्था पनि रहेका छन्। अलराइट, सो त्यो केसमा एथिकल कन्सिडरेसन एउटा ठुलो इस्युको रूपमा आएको छ। नेपालको केसमा अहिले हेर्नुहोस् त, बारम्बार एउटा ठुलो इस्यु आएको छ, कुन भन्दाखेरि बिजुलीको बिल तिर्ने भनेर। अब कम्पनीजहरूले के भन्छ, हामीले जति बिजुली चलाएको हो त्यति बिजुलीको बिल तिरेका छौँ, तर त्यो एक्स्ट्रा एमाउन्ट हामी तिर्दैनौँ भनेर गइरहेका छन्। तर अब यहाँ क्वेसन के को हो भन्दाखेरि बिलको भन्दा नि एथिकल कन्सिडरेसनकै क्वेसन हो। एथिकली उनीहरूले बिल तिर्नुपर्छ, किनकि जुन कन्ट्र्याक्ट भएको थियो त्यो अनुसार जानु पर्यो, मेन लाइनहरू दिइएको थियो उनीहरूलाई, होइन? तर अब समस्या के हो भन्दाखेरि उनीहरूको पनि काहीँ न काहीँ ओपिनियन ठिक हुनसक्छ, जति लाइट हामीले युज गरेका छौँ त्यतिको मात्र हामीले बिल तिर्ने हो, त्यति तिरेका छौँ भनिरहेका छन्। तर एथिकली गयो भने त बिल तिर्नुपर्ने हुनसक्छ। सो त्यो अब हेर्नुहोस्, अब यो भयो भने उसको प्रफिट डाउन हुन्छ एथिकली गइदियो भने। त्यही भएर एथिकल हिसाबले जाने र प्रफिट कमाउने भन्ने बिजनेस म्यानेजरहरूका लागि आजको दिनमा ठुलो प्रब्लम भइरहेको छ। र यो तपाईँले लाइभ उदाहरण देख्दै हुनुहुन्छ जुन आजको दिनमा इलेक्ट्रिसिटी प्रब्लमबाट भइरहेको छ, होइन? सो कम्पनीजहरूलाई इलेक्ट्रिसिटीको बिल तिर्दाखेरि यो एउटा ठुलो कन्सिडरेसनको रूपमा आएको छ। सो यहाँ हेर्नुहोस् त, अहिलेको कन्टेम्पोरेरी च्यालेन्जेसहरू यति धेरै छ, अझ यो त लिमिटेड मात्रै हो, यस्ता त कति धेरै छन्। Technology day by day change भइरहेको छ, यसले म्यानेजरहरूलाई के गरौँ भनेर आत्तिरहेका छन्। एक दोस्रो, ग्लोबलाइज वर्ल्डमा काम गरिरहेका छन् जहाँ तपाईँका एम्प्लोइजहरू, सप्लायरहरू, बायरहरू सबै विश्वभरि छरिएर बसिएका छन्। एक ठाउँमा अप्ठ्यारो हुने बित्तिकै तपाईँको बिजनेस बन्द भइदिन सक्छ, होइन? Let's चाहिँ तपाईँको एम्प्लोइ आज नेपालदेखि काम गरिरहेको छ, तपाईँको अमेरिकन कम्पनी हो, आज त्यसको पेट दुख्यो भन्ने बित्तिकै अब या तपाईँको त्यो एम्प्लोइ आज काम गरिदिएन भन्ने बित्तिकै तपाईँको आज अपरेसन बन्द भइदिन सक्छ। सो यसरी ग्लोबलाइज रूपमा काम गर्दाखेरि चाहिँ यस्ता समस्याहरू अब म्यानेजरले फेस गर्ने परिरहेको छ। अर्को कुरा, इन्क्लुसिभ वातावरण, इन्क्लुसिभ इन्भाइरोमेन्ट बनाउन अर्को प्रब्लम भइरहेको छ। अब सबै पिपलहरूलाई समेटौँ भन्यो भने पनि वर्कफोर्स डाइभर्सिटी म्यानेज गर्न प्रब्लम छ, अलग अलग कल्चरको, अलग अलग रिलिजनको, होइन, सबै पिपलहरूलाई म्यानेज गर्न गाह्रो छ। गरेन नगरौँ भने पनि अर्को समस्या भइरहेको छ। अर्को कुरा मैले भनिहालेँ, इन्टेलेक्चुअल क्यापिटल्सहरूलाई जुन सिफ्ट भएको छ आजको दिनमा फिजिकल क्यापिटलबाट नलेज इकोनोमी र इन्टेलेक्चुअल क्यापिटलमा लगभग संसारका जति पनि अर्गनाइजेसनहरू हुन् तिनीहरू सिफ्ट भइसकेका छन्। त्यही भएर त तपाईँको यदि हेर्ने हो भने टप कम्पनीज अफ the वर्ल्डहरू intellectual capital भएका कम्पनीजहरू छन्, चाहे त्यो आइफोन होस्, होइन, चाहे त्यो एप्पल होस्, एप्पल कम्पनी होस्, चाहे तपाईँका स्यामसङहरू हुन्, यिनीहरू भनेका कस्ता हुन् त इन्टेलेक्चुअल क्यापिटलमा नलेज, होइन, इनोभेसनमा डेभलप कम्पनीजहरू हुन्, त्यसको भ्याल्यु हुन्छ। र तर समस्या भनेका त्यहाँका एम्प्लोइजहरूलाई टिकाउन गाह्रो छ, रिटायरमेन्टदेखि लिएर छोडिदिन्छन्, ट्रेनिङ देऊ, स्किल बढाऊ, भोलि छोडिदिन्छन्। So these are the problems. अर्को हामीले अघि नै भन्यौँ, पर्फर्मेन्स मेजरमेन्टमा समस्या भइरहेको छ। ट्रान्सप्यारेन्ट रूपमा, फेयर रूपमा पर्फर्मेन्स मेजर गर्न बडा कठिन काम हो। अनसर्टेन बिजनेस इन्भाइरोमेन्ट मैले भनिहालेँ, 2 दिन अगाडिसम्म कसलाई थाहा थियो नेपालका बिजनेस, प्राइभेट बिजनेसहरूलाई पनि त्यसरी इम्प्याक्ट पर्न सक्छ। सो डिसिजन मेकिङमा यहाँ पनि प्रब्लम आइदिन्छ म्यानेजर्सहरूलाई। अर्को मैले भनिहालेँ एथिकल कन्सिडरेसनका कुराहरू छन्। एकतर्फ प्रफिट बढाउनु छ, अर्कोतर्फ तपाईँको एथिकल पनि हुनु भनेको म्यानेजर्सहरूको लागि बडा तनावपूर्ण काम भइरहेको छ। सो यहाँसम्म तपाईँले बुझिदिनु पर्यो। अलराइट, सो सबभन्दा फर्स्टमा हामीले के सिक्यौँ त? आजको दिनमा कस्ता कस्ता च्यालेन्जेसहरू म्यानेजरहरूले फेस गर्नु परिरहेको छ, तर त्यो भनेका सबै होइनन्, लिमिटेड कुराहरू हुन्। यसमा अझ तपाईँले थप्न सक्नुहुन्छ। अरू के फेस गरिरहेका छन् त? हामीले जति पनि डिस्कसन गऱ्यौँ, मैले जति डिस्कसन गरेँ त्यो चाहिँ लिमिटेड हुन्, 7वटा गरेको छु मैले, होइन? तर त्यो एकदमै अहिले देखिएका हुन्, त्यो बाहेक अरू पनि हुनसक्छ। अनसर्टेन बिजनेस इन्भाइरोमेन्टमा धेरै कुराहरू समेटिसक्यो, त्यही भएर मैले अनसर्टेन बिजनेस इन्भाइरोमेन्ट राखेँ एउटा। एथिकल हुनु परिरहेको छ, एथिकल रेस्पोन्सिबिलिटी, किनकि एथिकल हुनु भएन भने भोलिको दिनमा मैले भनिहालेँ अघि, तपाईँले मानव पोल्युसन धेरै गर्दै हुनुहुन्छ भने तपाईँको कम्पनीको अगाडि आएर सबैले ढुङ्गा मुढा हानेर तपाईँको कम्पनी बन्द गरिदिने चान्सेस हुन्छ। एथिकल पनि हुनु छ, उता प्रफिट पनि कमाउनु छ, that is the another thing, त्यो पनि एउटा च्यालेन्जेस भइरहेको छ। उतातिर वर्कफोर्स डाइभर्सिटी म्यानेज गर्न प्रब्लम छ, नराखौँ भने पनि टेन्सन, राखौँ भने पनि टेन्सन भने जस्ता। सो मैले लगभग सकेसम्म जति पनि मेजर च्यालेन्जेसहरू छन् त्यसलाई समेट्ने ट्राई गरेको छु माथि, है त। So those are the challenges. अब यो च्यालेन्जेसहरूलाई कसरी समाधान गर्न सकिन्छ? च्यालेन्जेस त आए, यो बाहेक के छन्? यो बाहेक केही छन् भने कमेन्ट बक्समा राखिदिनुहोस्, म हेर्छु। तपाईँलाई के लाग्छ भने च्याटमा राख्नुहोस् है। ओके, एकछिनपछि है त, म पछि हेर्छु। सो च्यालेन्जेस तपाईँले बुझिहाल्नुभयो होला। अब यो च्यालेन्जेसहरूलाई कसरी सल्भ गर्ने त? च्यालेन्ज आइसकेपछि त मान्छेहरूले यस्ता च्यालेन्जेसहरूलाई सल्भ गर्नका निमित्त टेक्निक त बनाउनु पर्यो। त्यही टेक्निक्सहरूलाई हामीले के भन्छौँ त अब? Emerging concept in management. अब केही कन्सेप्टहरू आए जसले यस्ता च्यालेन्जेसहरू, जुन नयाँ च्यालेन्जेसहरू छन् त्यो च्यालेन्जेसहरूलाई सल्भ गर्नका निमित्त टेक्निक पनि ल्याउनु पर्यो, होइन? सो के के आए त? सबभन्दा पहिला नलेज म्यानेजमेन्ट। प्रब्लम के थियो अघिको? Intellectual capital. So what was the problem? Intellectual capital was the problem. के भन्दाखेरि एउटा मान्छेलाई ट्रेनिङ दिन्छौँ, त्यसलाई डेभलप गर्छौँ, त्यो मान्छेलाई आफ्नो अर्गनाइजेसनको कहिलेकाहीँ त फेस पनि बनाइदिन्छौँ। अब हेर्नुहोस्, फेस पनि बनाइदिन्छौँ। आफ्नो ब्याङ्कको एडभर्टाइजमेन्ट गर्नु छ भने त्यो मान्छेलाई ल्याएर एडभर्टाइजमेन्ट गरेको हुन्छ। सो के गर्यौँ? ट्रेनिङ दिएका छौँ, डेभलपमेन्टको लागि पठाएको छौँ, त्यो अर्गनाइजेसनमा त्यो मान्छेलाई फेसको रूपमा प्रयोग गरेका छौँ। 2 वर्षपछि त्यो मान्छेले ब्याङ्क छोडिदिन्छ, अर्को ब्याङ्क जोइन गरिदिन्छ। अब तनाव भयो कि भएन? टेन्सन भयो। किन भन्दाखेरि त्यो मान्छेलाई हामीले यति क्यापेबल बनायौँ, लास्टमा छोडेर गइदियो। अब यो केसमा चाहिँ अर्गनाइजेसन, यो म्यानेजरलाई त तनाव, यस्तो यस्तो गर्यो भने अब भोलिको दिनदेखि त अर्को मान्छेलाई गर्न पनि त्यो म्यानेजर हिचकिचाउँछ, होइन? यही समस्या भनेको हो नि त, त्यो च्यालेन्ज हो नि त म्यानेजरका निमित्त। अब त्यो च्यालेन्जलाई हामी कसरी सल्भ गर्छौँ त भन्ने कुरा आयो। त्यसलाई नै एमर्जिङ कन्सेप्ट इन म्यानेजमेन्टमा नलेज म्यानेजमेन्टको रूपमा लिएको छ। अब नलेज म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि नलेज म्यानेजमेन्ट भनेको इन्टरेक्सन, सरी नलेज म्यानेजमेन्ट भन्दैछु, हरेक अर्गनाइजेसनले आजको दिनमा इन्टेलेक्चुअल क्यापिटल क्रिएट गर्न त खोज्छ डेफिनेटली, हरेकलाई ट्रेनिङ, डेभलपमेन्ट थुप्रै कुराहरू दिएर इन्टेलेक्चुअल क्यापिटल क्रिएट गर्न खोज्छ, किनकि भविष्य भनेकै इन्टेलेक्चुअल क्यापिटल हो। मैले अघि नै भने आजका दिनमा एउटा एआई इन्जिनियर त बिलियन्समा बिकिरहेका छन्, अघि मैले देखिसकेँ तपाईँलाई, होइन, भनिसकेँ। सो भन्न खोजेको के हो भने every organizations are making intellectual capital or they are taking intellectual capital. अब सोच्नुहोस्, बाहिरबाट 10 बिलियनमा लिनुभन्दा बरु आफै अर्गनाइजेसनमा जति एम्प्लोइजहरू छन् तिनीहरूलाई नै मोर इन्टेलेक्ट बनायो भने त बेटर होला नि त, होइन? त्यसका निमित्त के गर्नु पर्यो भने अर्गनाइजेसनले के गर्छ त भन्दाखेरि ह्युमन क्यापिटल, जस्तै नयाँ एम्प्लोइजहरू जति पनि छन्, जति पनि तपाईँसँग भएका ह्युमन क्यापिटलहरू छन् तिनीहरूलाई नलेजहरू, ट्रेनिङहरू सबै प्रोभाइड गर्ने र वान्स तिनीहरूले 8-10 वर्ष काम गरिसकेपछि उनीहरूसँग त नलेज हुन्छ, त्यो नलेजलाई चाहिँ के गर्ने, राम्ररी म्यानेज गर्न सिक्नु पर्यो। अनि त्यो भइसकेपछि तपाईँको अर्गनाइजेसनमा इन्टेलेक्चुअल क्यापिटल आउँछ अरे। फर इक्जाम्पल, एउटा अर्गनाइजेसनले मनोजलाई हायर गर्यो, अब मनोजलाई ट्रेन गरायो, डेभलप गरायो, अनेकौँ वर्ष लगायो, 5 वर्षसम्म मलाई थुप्रै सिक्ने अपर्च्युनिटी दियो, सिकायो, बरु पढाउन पनि पठायो। अब त्यसपछि 5 इयर्ससम्म त मैले धेरै कुरा सिकिसकेको हुन्छु। So I am a human capital of this organization, एउटा ब्याङ्क हो। अब त्यसपछि के भयो, मैले छोड्नुभन्दा अगाडि मैले के गर्न सक्नु पर्यो अर्गनाइजेसनले भने, जुन कुरा यसले सिकेको छ त्यो सिकेको कुरालाई प्रोपर ढङ्गले नलेज म्यानेज गर्नु पर्यो के। अब नलेज म्यानेज गर्नु पर्यो सो that अब के हुन्छ, उसले छोडेर गयो भने पनि अर्गनाइजेसनलाई इम्प्याक्ट नहोस्, अर्गनाइजेसनमा इन्टेलेक्चुअल क्यापिटल क्रिएट भइराखोस् भन्ने सिनारियो बनाउनु पर्यो। त्यसका निमित्त के गर्नु पर्यो त भन्दाखेरि building platforms and cultures where employees can easily exchange information and expertise है। सो यस्ता प्लेटफर्महरू बनाइराख्नु पर्यो जहाँ चाहिँ अब मैले सिकेका कुराहरू मैले इजिली के गर्न सकौँ त, एक्सचेन्ज गर्न सकौँ, तपाईँको आफ्ना एक्सपर्टाइजहरू सेयर गर्न सकौँ भन्ने कुराहरू बनाइराख्नु पर्यो। त्यसका निमित्त कम्युनिटी बनाउने, अर्गनाइजेसनले कम्युनिटीको प्र्याक्टिस गर्नु पर्यो, इन्टरनल विकिजका प्र्याक्टिस गर्नु पर्यो होइन। सो त्यसरी चाहिँ गरिराख्नुपर्छ। अर्गनाइजेसनले एउटा जुन मेमोरीहरू छन् त्यो डेटाबेसको प्र्याक्टिस एडप्ट गर्नु पर्यो होइन। Capturing and storing knowledge so it is not lost. So यो मान्छेसँग भएको आफ्नो ह्युमन क्यापिटल भएसँग भएको नलेजहरूलाई चाहिँ के गर्न सक्नु पर्यो, डेटाबेस बनाएर सेभ गर्न सक्नु पर्यो। भोलिको दिनमा यो मान्छेले छोडेर गयो भने पनि अर्गनाइजेसनलाई इम्प्याक्ट नहोस् टाइपको वातावरण बनाउनु पर्छ भनेर नलेज म्यानेजमेन्टले सिकाउँछ। सो अब तपाईँ यदि अर्गनाइजेसनमा भएको भए तपाईँले कसरी नलेज म्यानेज गर्नुहुन्थ्यो, कसरी आफ्नो अर्गनाइजेसनमा एउटा इन्टेलेक्चुअल क्यापिटललाई क्रिएट गर्नुहुन्थ्यो? सबै अर्गनाइजेसनमा आज पनि ह्युमन क्यापिटलहरू छन्, तर आज पनि एक मान्छेकै भरमा, एउटाको फेसको भरमा चलेको हुन्छ। त्यसले फेस त्यो कम्पनी छोडेर जाने बित्तिकै अर्को कम्पनीमा एउटा कम्पनी डुब्ने तर्खरमा पनि आउन सक्छ। सेम कुरा योभन्दा अगाडि तपाईँले हाम्रो रवि लामिछानेकै कुरा गर्नुहोस्, न्युज 24मा छन्जेल News 24 was a famous thing because of भन्न मिल्छ रवि लामिछाने उहाँको सोले एकदम पपुलर बनाएको थियो। तर उहाँले त्यहाँ अर्गनाइजेसन छोड्ने बित्तिकै अब उहाँले एउटा ग्यालेक्सी टिभी खोल्नुभयो होला 4K, so त्यो चल्यो होइन। त्यसपछि एउटा फेसले चलाउन थाल्यो भने कम्पनीजहरू प्रब्लम हुन्छ भन्न खोजेको हो क्या यही। अब तपाईँसँग सुरुमा ह्युमन क्यापिटल ल्याउनुहुन्छ, त्यो ह्युमन क्यापिटलबाट नलेज म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, this is the challenging thing भन्न खोजेको हो। यसका निमित्त यहाँ भनेको छ यस्ता च्यालेन्जेसहरूलाई चेन्ज गर्नका निमित्त के गर्नुपर्छ, नलेज क्रिएट गर्नुपर्छ। Fostering innovation and learning environment, अर्गनाइजेसनभित्र अरूले पनि त्यस्ता मान्छेहरूबाट चाँडो सिकोस् भन्ने इन्भाइरोमेन्ट बनाइराख्नुपर्छ। एक मैले अघि नै भनिहालेँ, त्यो गर्नका निमित्त नलेज सेयरिङ पुलहरू बनाउनु पर्यो, धेरै कम्युनिटीहरू बनाएर अरू मान्छेले पनि त्यस्ता नलेजहरू चाँडो सिकोस्, किनकि यो मान्छेले ट्रेनिङ पाएको छ भने अरूले पनि पाओस् भन्ने वातावरण बनाइराख्नुपर्छ भन्ने कन्सर्न आएको छ। र अर्गनाइजेसनहरूले त्यस्ता नलेजहरूलाई प्र्याक्टिसमा ल्याइहाल्नुपर्छ, प्रोसेस, प्रोडक्ट र सर्भिसेसका रूपमा। कुनै नयाँ नलेज क्रिएट हुने बित्तिकै त्यसलाई प्रोडक्ट, प्रोसेस या तपाईँको सर्भिसेसका रूपमा लन्च गरिदिइहाल्नुपर्छ, नलेजको एप्लिकेसन गरिदिनुपर्छ। एन्ड अर्गनाइजेसनले लङ टर्म त्यस्तो नलेज बसिराखोस् भनेर एउटा मेमोरी क्रिएट गर्नुपर्छ अर्थात् डेटाबेस सेटअप गर्नुपर्छ। र यसरी चाहिँ हामी नलेज म्यानेजमेन्ट गर्न सक्छौँ। जुन च्यालेन्ज थियो त्यो च्यालेन्जलाई यसरी सल्भ गर्न सक्छौँ भनेर देखाइरहेको छ। अलराइट, अर्को आयो टेक्नोलोजी एन्ड इनोभेसन म्यानेजमेन्ट भनेको छ। सो अब यसमा के छ त भन्दाखेरि तपाईँको अघि के आएको थियो, हरेक टाइम कम्पनीहरूको नयाँ नयाँ टेक्नोलोजीहरू चेन्ज भइरहेको छ एभ्री टाइम होइन। सो नयाँ टेक्नोलोजीहरू चेन्ज आइरहेको छ, नयाँ इनोभेसन्सहरू आइरहेका छन्। महँगो महँगो पैसा हामी लगाएर एकचोटि कम्पनी केही कुरा किन्छौँ, तर नेक्स्ट डे अर्को टेक्नोलोजी आइसक्छ। अनि त्यो केसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू आएको थियो। सो यस्तो केसमा यसले के भन्छ भने ऱ्यापिड टेक्नोलोजीलाई डाइरेक्ट रेस्पोन्ड गर्नु होइन। यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डाइनामिक र अनसर्टेन बिजनेस इन्भाइरोमेन्टलाई फोकस गर्नमा मद्दत गर्छ। अब सोच्नुहोस्, यसले के भनिरहेको छ, जति पनि नयाँ टेक्नोलोजीहरू आउँछ उसलाई रेस्पोन्ड गर्नु। ए मसँग त यो फिनाकल छँदैछ, त्यही भएर अब म यसबाट स्विच भयो भने अर्बौँ पैसा डुब्ने हो, त्यही भएर म यो पुरानो नयाँ टेक्नोलोजीमा अहिले म जान्न भनेर नभन्नु। यसले चाहिँ तपाईँलाई अनसर्टेन र डाइनामिक बिजनेस इन्भाइरोमेन्टमा प्रब्लम गर्न सक्छ। त्यही भएर के गर्नु पर्यो भने जति पनि नयाँ टेक्नोलोजीहरू आइरहेको छ त्यसलाई रेस्पोन्ड चाहिँ गर्नु पर्यो, छोड्नु हुँदैन है भन्ने कन्सर्न गरिरहेको छ। अब त्यो भन्दैमा फेरि करोडौँ डुबाउने होइन, त्यसको एउटा केही वे छ भनेर भनिरहेको छ। के गर्ने त भन्दाखेरि इनोभेसन इकोसिस्टम रेडी गर्ने, Creating internal and external नेटवर्कहरू बनाइराख्ने to source and develop new ideas. So तपाईँहरूले एभ्री टाइम कन्टिन्युस रूपमा न्यू आइडियाजहरू डेभलप बनाइराख्नु पर्यो, चाहे इन्टरनली होस् चाहे एक्सटर्नल नेटवर्कहरू प्रयोग गरेर होस्। अर्को अजाइल डेभलपमेन्ट गरिराख्नु पर्यो, using flexible iterative approaches to project management, especially for new product development, to adapt quickly to the feedbackहरू। So अर्गनाइजेसनका लागि फिडब्याक थुप्रै आउँछन्, त्यो फिडब्याकहरूलाई चाँडो अडप्ट गर्ने मेकानिजमहरू रेडी गर्नु पर्यो। त्यसपछि कमर्सियलाइजेसन स्टेजमा जानु पर्यो। जुन आइडियाजहरू बन्छ, इमेजिनेसन्सहरू बन्छ, तिनीहरूलाई चाहिँ मार्केट सक्सेसको रूपमा या तपाईँले मार्केटमा अप्लाई गर्नु पर्यो। हेर्नुहोस्, इन्भेन्सन त भइरहेको छन् होइन, तपाईँको इनोभेसन्सहरू थुप्रै हुन्छन्, तर त्यो इनोभेसन्सहरूलाई तपाईँ इन्भेन्सन्सहरूलाई तपाईँले केमा चेन्ज गर्नु पर्यो, इनोभेसनमा चेन्ज गर्नु पर्यो, कमर्सियलाइज गर्नु पर्यो भन्ने कुराहरू आयो। आइडियालाई चाहिँ तपाईँले इम्प्लिमेन्ट गरेर बिजनेसमा कन्भर्ट गर्नु पर्यो। र डेफिनेटली क्रिएटिभिटी इन्भाइरोमेन्ट त जहिले पनि बनाइराख्नुपर्छ भनेको छ हाम्रो केले, टेक्नोलोजी एन्ड इनोभेसन म्यानेजमेन्टले। सो यसले के भन्छ भने कुनै पनि नयाँ आइडिया आइरहेको छ भने त्यसलाई इग्नोर नगर्नु है, गर्दै नगर्नु। च्यालेन्ज, अब तपाईँले अगाडि च्यालेन्ज चाहिँ हो, करोडौँ डुब्छ भन्ने च्यालेन्ज छ, तर कुनै नयाँ आइडिया आएको छ भने त्यसलाई तपाईँले इग्नोर गर्न मिल्दैन, त्यसलाई रेस्पोन्ड गर्नु, पहिला चेक गर्नु if it is applicable for you. यो करोड नहेर्नु, त्यसले अर्बौँ पनि डुबाइदिन सक्छ। त्यही भएर राम्ररी इनोभेसन इकोसिस्टम डेभलप गर्नु, अजाइल डेभलपमेन्ट गर्नु, कमर्सियलाइजेसन स्टेजमा जानु र आफ्नो अर्गनाइजेसनमा क्रिएटिभिटीलाई फोस्टर गर्नु भनेर भनिदिन्छ। अर्को कुरा आएको छ डाइभर्सिटी म्यानेजमेन्ट। अब वर्कफोर्स डाइभर्सिटीको अघि मैले भनिहालेँ होइन। सो डिफ्रेन्ट टाइपका पिपलहरू हुन्छन् अनि डिफ्रेन्ट कल्चर्सबाट आएका हुन्छन्, डिफ्रेन्ट रिलिजनहरूबाट आएका हुन्छन् र त्यो भयो भने अर्गनाइजेसनमा बेसिकली कम्पिटेटिभ एडभान्टेज त आउँछ, च्यालेन्ज त छ म्यानेज गर्नु होइन, तर अब के छ त भन्दाखेरि त्यो भयो भने नलेज इकोनोमीमा ठुलो मद्दत पुर्याउँछ है। जस्तै मैले भने नि, एउटा मुस्लिम कम्युनिटीबाट आउनु भएको छ, उहाँले सबै मुस्लिम कुराहरूको ज्ञान लिएर आउनुभयो। एउटा हिन्दू कम्युनिटीबाट आउनुभयो, उहाँले हिन्दू कम्युनिटीको ज्ञान लिएर आउनु भएको छ। बुद्धिस्टबाट आउनुभयो भने बुद्धिस्ट कम्युनिटीको ज्ञान लिएर आउनु भएको छ। क्रिस्चियनबाट आउनुभएको छ भने क्रिस्चियन कम्युनिटीको ज्ञान लिएर आउनु भएको छ। सो एउटा अर्गनाइजेसनलाई चाहिँ बेसिकली के भएको छ, नलेज इकोनोमी बनाउनमा त ठुलो मद्दत कन्ट्रिब्युसन गरेको छ। अब हेर्नुहोस् त, अब अर्गनाइजेसनले डाइभर्सिटी म्यानेजमेन्टलाई कसरी डिल गर्ने त, च्यालेन्ज त छ होइन, म्यानेज गर्नु त गाह्रो छ, अलग अलग कल्चर अलग अलग रिलिजनबाट आएको हुनाले। सो कसरी म्यानेज गर्ने भन्दाखेरि इन्क्लुसिभ हायरिङ प्र्याक्टिसेसहरू गर्ने, ठिक छ। सो बेसिकली हामीलाई यति क्यान्डिडेटहरू महिला चाहिएका छन्, यति क्यान्डिडेट पुरुष चाहिएका छन्, यति क्यान्डिडेट जनजाति चाहिएका छन्, जुन नेपाल सरकारले गर्छ त्यो भनेको इन्क्लुसिभ हायरिङ प्र्याक्टिसेस नै हो। सो अझ त्योभन्दा बढी इन्क्लुसिभ पनि जान सकिन्छ। अर्को भनेको bias training, educating employee and managers to recognize and mitigate unconscious biases. अब हेर्नुहोस्, हामी अनकन्सियस रूपमा के के बोलिदिन्छौँ है, एक कुनै जातिलाई पर्टिकुलर रूपमा हामी डोमिनेट गरेको हुनसक्छ, थाहा छैन, इन्टेन्सनली होइन, अनकन्सियस रूपमा कुनै शब्द बोलियो, तर कसैका निमित्त हामीलाई मजाक हुनसक्छ, जोक हुनसक्छ त्यो वर्ड, तर अरूलाई त्यो अपमान हुनसक्छ। त्यही भएर बायस टाइपका ट्रेनिङहरू प्रोभाइड गर्नुपर्छ। अनकन्सियस जुन हामी बायसेस गर्छौँ त्यो नगर्नु भन्ने टाइपका एउटा बायस ट्रेनिङ प्रोभाइड गरिराख्नुपर्छ एम्प्लोइजहरूलाई, म्यानेजरहरूलाई। यसरी तपाईँले डाइभर्सिटी म्यानेज गर्न सक्नुहुन्छ। त्यसै गरी एम्प्लोइ रिसोर्स ग्रुपहरू क्रिएट गर्ने, सो डिफ्रेन्ट डेमोग्राफिक्स भएका पिपलहरूको लागि के गर्ने त, सपोर्टका निमित्त एम्प्लोइ रिसोर्स ग्रुपहरू बनाइराख्ने र अर्गनाइजेसनमा इक्विटेबल पोलिसिजहरू बनाउने, चाहे फेयर ट्रिटमेन्ट इन प्रमोसन्स होस्, कम्पेन्सेसन होस्, वर्क लाइफ ब्यालेन्स होस्, त्यसमा इक्विटेबल पोलिसिजहरू बनाउने र leveraging diversity for innovation. So problem solving गर्दाखेरि चाहिँ लगभग डिफ्रेन्ट भ्यू पोइन्टबाट सबैको भ्यू पोइन्टलाई लिएर काम गर्ने। यसरी हामीले डाइभर्सिटी, वर्कफोर्स डाइभर्सिटी म्यानेज गर्न सक्छौँ भनेर डाइभर्सिटी म्यानेजमेन्टले सिकाउन खोजिरहेको छ। अलराइट, सो एउटा diversity management was a challenge. त्यसपछि म्यानेजमेन्टमा एउटा इमर्जिङ कन्सेप्ट के आयो त, त्यो डाइभर्सिटी म्यानेजमेन्टलाई कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ कन्सेप्ट आएको छ। अर्को च्यालेन्ज के थियो यदि तपाईँलाई थाहा छ भने अघिको बेला performance management was a बिग प्रब्लम, होइन? सो हामीले अघि हेरेका थियौँ पर्फर्मेन्स मेजरमेन्ट गर्नु र पर्फर्मेन्स म्यानेजमेन्ट गर्नु वाज अ बिग प्रब्लम थियो अर्गनाइजेसनका निमित्त। सो अब त्यसमा पनि अहिले एउटा ठुलो के आएको छ त भन्दाखेरि कन्सेप्ट आएको छ, तर यो आजको कन्सेप्ट होइन, यो पनि 1992मा आएको थ्योरी हो। क्याप्लान र नोर्टनले एउटा ब्यालेन्स स्कोर कार्ड भनेर बनाउनु भएको थियो। अब उनीहरूले के भन्यो भने जसरी एउटा विद्यार्थी स्कुल जान्छ, कलेज जान्छ, स्कुल लेभलमा गएर एउटा विद्यार्थी, सो त्यस विद्यार्थी फाइभमा पढ्छ अरे है त। सो फाइभमा पढ्ने एउटा विद्यार्थी छ, त्यो विद्यार्थी स्कुल गयो। अब उसको स्कुलमा 10वटा सब्जेक्ट छ, 10 सब्जेक्टहरू छन्। अब एउटा सब्जेक्टमा उसको 95 आयो, अर्कोमा 90 आयो, अर्कोमा 80 आयो। 10 नगरौँ न, अलिक फेरि यो एक्सप्लेन गर्न गाह्रो हुन्छ। चारवटा सब्जेक्ट छन् होइन, अर्कोमा आयो 2 होइन। अब यो विद्यार्थी पास भयो कि फेल भयो भन्दाखेरि, अब यो क्लास 5देखि 6मा जाने एलिजिबल छ कि छैन भन्दाखेरि यो विद्यार्थी छैन। किन भन्दाखेरि उसले यो त राम्रो गर्यो, यो त राम्रो गर्यो, यो त राम्रो गर्यो, तर यसले यो सब्जेक्ट बिगारिदियो होइन। अल्टिमेटली यो त धेरै बिगार्यो नि। अब प्रब्लम के भयो त भन्दाखेरि यो विद्यार्थी 5देखि 6मा जान, यसको पर्फर्मेन्स फेल भनेर नै आउने हो नि त, यसको रिजल्ट पास भनेर आउँदैन। सो एक्ज्याक्टली अर्गनाइजेसनमा पनि हामीले केवल एउटा कुरामा मात्रै फोकस, अब यो विद्यार्थी राम्रो कि अर्को विद्यार्थी जसले के गरेको छ, जसले चारवटा सब्जेक्टमा 80, 82, 85 र 80 ल्याएको छ, यो विद्यार्थी राम्रो। सो यो विद्यार्थी राम्रो, कम्पेरिटिभली राम्रो देखियो नि त, किनकि यसले ओभरअल पर्फर्मेन्स राम्रो गरेको देखिन्छ। सो नोर्टनले के भन्नुहुन्छ, काप्लानले के भन्नुहुन्छ भने अर्गनाइजेसनलाई हेर्ने बेला पनि स्कोर कार्डको रूपमा हेर न, ब्यालेन्स्ड रूपमा हेर। पहिला पहिलाका पिपलहरूले केवल फाइनेन्सियल पर्फर्मेन्स राम्रो हुने बित्तिकै अर्गनाइजेसन राम्रो छ भनेर भन्थ्यो। फाइनेन्सियल पर्फर्मेन्सलाई मात्र लिएर उनीहरूले ल जसको प्रफिट बढ्यो त्यो अर्गनाइजेसन खतरा, जसको प्रफिट घटिरहेको छ त्यो अर्गनाइजेसन बेकार भनेर लिइन्थ्यो। त्यसरी नहेर। सो यिनीहरूले सोच्ने तरिका नै फरक गर्यो। अब स्कोर कार्ड बनाउने, हरेक अर्गनाइजेसनको के बनाउने, एउटा स्कोर कार्ड बनाउने होइन। स्कोर कार्डमा नोर्टन र काप्लानले भन्यो चारवटा, यिनीहरूको पनि चारवटा सब्जेक्ट हुन्छ है, हरेक बिजनेसको पनि उनीहरूले के भन्यो चारवटा सब्जेक्टको रूपमा हेर्नु। अर्गनाइजेसनले फाइनेन्सियल एस्पेक्टबाट कस्तो काम गरिरहेको छ, अर्गनाइजेसनले कस्टमरको एस्पेक्टबाट कस्तो काम गरिरहेको छ, अर्गनाइजेसनले इन्टरनल प्रोसेसका वेबाट कस्तो काम गरिरहेको छ र अर्गनाइजेसनले आफ्नो अर्गनाइजेसनल क्यापेसिटीका अन्तर्गत कस्तो काम गरिरहेको छ। यसलाई तपाईँले लर्निङ एन्ड ग्रोथ पनि भन्न सक्नुहुन्छ है। कसै कसैले यसलाई, यो एस्पेक्टलाई लर्निङ एन्ड ग्रोथ भन्छ। सो योबाट कस्ता कस्ता कामहरू गरिरहेका छन्। फाइनेन्सियल मात्र राम्रो गर्दैमा अर्गनाइजेसन राम्रो हुन्छ भन्ने होइन, कस्टमरको एस्पेक्टबाट मात्र राम्रो गरिरहेको छ भने त्यो पनि होइन। सो अर्गनाइजेसनले यो चारवटा कुरामा कसरी काम गरिरहेको छ यसका आधारमा अर्गनाइजेसनको ग्रेडिङ गर्नु। जस्तै अघि बच्चाको स्कोर कार्ड बनाएको थियो नि, अर्गनाइजेसनको पनि यो चारवटा एस्पेक्टलाई बनाएर स्कोर कार्ड बनाउने। यदि यो चार कुरामा अर्गनाइजेसनले राम्रो गरेको छ भने त्यो केसमा अर्गनाइजेसनको पर्फर्मेन्स राम्रो भएको हो भनेर बुझिन्छ। त्यही भएर यसलाई पनि इमर्जिङ कन्सेप्ट इन म्यानेजमेन्टमा राखेको। पहिला पहिलाका म्यानेजमेन्टहरूले केवल एउटा एस्पेक्टलाई, फाइनेन्सियल एस्पेक्टलाई हेर्ने गर्थ्यो भने आजको दिनमा तपाईँहरूले एउटा एस्पेक्टलाई नहेर्नु, यो चारवटा एस्पेक्टलाई लिएर जानु भनेर कन्सर्न आएको छ। फाइनेन्सियल तपाईँले बुझिहाल्नुभयो, मनीको कुरा आयो। कस्टमरमा या कस्टमरको सेटिस्फ्याक्सन लेभल कस्तो छ, कस्टमरको एक्सपिरियन्स लेभल कस्तो छ, त्यसले पनि म्याटर गर्छ। ठिक छ, आज प्रफिट धेरै राम्रो भयो तर कस्टमरको सेटिस्फ्याक्सन वाज भेरी लो। अब के हुन्छ, अर्को वर्ष तपाईँको कस्टमरले सामान किन्दैन र अर्को वर्षको प्रफिट त डाउन जान्छ। सो यो वर्षको मात्र प्रफिट हेरेर हुन्छ त भन्ने क्वेसन उठाएको हो के, गेटिङ? त्यही भएर अब हेर्नुहोस्, फाइनेन्सियल हो भने पनि फाइनेन्सियलका पहिला हेर्नुहोस्, अब यो मेजरमेन्ट कसरी गर्ने त, स्कोर कार्ड कसरी गर्ने, विद्यार्थीहरूको त टेस्ट लिइन्छ, इक्जाम लिइन्छ, त्यसरी टेस्ट हुन्छ नि। सो नर्टन र काप्लानले पनि एक्ज्याक्टली त्यही भनेको छ। उनीहरूले पनि के भनेको छ भने सबभन्दा पहिला यो वर्ष स्टार्ट हुनुभन्दा पहिला, ल यो आर्थिक वर्ष स्टार्ट भइरहेको छ बिजनेसको लागि, के गर्नु भनेपछि केहीवटा तपाईँको अब्जेक्टिभ क्रिएट गर्नु। जस्तै यो वर्ष मैले रेभिन्यू बढाउनु छ, फाइनेन्सियल अब्जेक्टिभमा रेभिन्यू बढाउनु छ, प्रफिटेबिलिटी बढाउनु छ र अपरेटिङ कस्ट घटाउँछु भनेर तपाईँले अब्जेक्टिभ बनाउनु भयो रे। अब यो अब्जेक्टिभलाई कसरी मेजर गर्ने भन्दाखेरि बिजनेसको नेट प्रफिट, अपरेटिङ तपाईँको कस्ट, रेभिन्यू, टार्गेट मार्केट, किनकि यो तिनवटा भयो नि त, रेभेन्यू बढाउँछु भन्नुभएको छ, रेभेन्यूलाई रेभेन्यूबाट मेजर गर्ने, अपरेटिङ कस्टलाई अपरेटिङ कस्टबाट, प्रफिटेबिलिटीलाई नेट प्रफिटबाट मेजर गर्ने भनेर मेजरमेन्ट टुल पनि दिनुभयो। अब त्यसलाई न्युमेरिकल भ्याल्युमा कन्भर्ट गर्ने, यो वर्ष नेट प्रफिट 5%ले बढाउँछु, अपरेटिङ कस्ट 3%ले घटाउँछु, रेभेन्यू तपाईँको 12%ले बढाउँछु भनेर जानुभयो भने अब स्कुलको कलेजको अन्त्यमा, आर्थिक वर्षको अन्त्यमा तपाईँको यो डेटा आयो कि आएन? यदि यो डेटा आएन भने तपाईँले फेल गर्नुभयो। अब यो डेटामा कति पर्सेन्ट अचिभ गर्नुभयो? 80% अचिभ गर्यो भने तपाईँको ग्रेडिङ फाइनेन्सियलमा 80% भयो होला, होइन? तपाईँले 60% अचिभ गर्नुभयो भने 60% भयो होला। यसरी हरेक कुराको ग्रेडिङ गर्ने सिस्टम बनाउनु पर्छ, तब अर्गनाइजेसनले राम्रो पर्फर्म गरेको छ या गरेको छैन भन्ने कुरा थाहा हुन्छ भनेर नर्टन र काप्लानले यसरी एक्सप्लेन गर्नुभएको छ। कस्टमरको मैले बुझिहालेँ, कस्टमर सेटिस्फ्याक्सन कसरी गर्न सकिन्छ। सो फाइनेन्स मनीको पर्सपेक्टिभबाट हेर्नु, कस्टमरको पर्सपेक्टिभबाट पनि हेर्नु, कस्टमरले तपाईँको अर्गनाइजेसनलाई कसरी हेरिरहेको छ र कस्टमरलाई कसरी तपाईँले सेटिस्फ्याक्सन दिन सक्नुहुन्छ त्यो एस्पेक्टबाट हेर्नु। त्यसपछि इन्टरनल प्रोसेसेसहरू, यदि कुनै कुराहरू तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यो काम तपाईँले कस्तो प्रोसेस युज गरेर गर्दै हुनुहुन्छ, तपाईँको प्रोसेसहरू कम्प्लेक्स छ भने त्यो पनि प्रब्लमेटिक हुन्छ। एक कुरा ध्यान दिनुहोस्, जस्तै सिम्पल कुरा है, यो इन्टरनल अपरेसनको कुराहरू। अब धेरै प्लेनहरूले के गर्छ, आफ्नो कस्ट घटाउनको निमित्त उनीहरूले के गरिदिन्छ, उनीहरूको प्रोसेस के हुन्छ, प्लेनहरूलाई चाँडो चाँडो उडाइराख्छ कि होइन। सो धेरै उनीहरूको होल्डिङ टाइम कम होस्, होल्डिङ धेरै जति गर्यो प्लेनहरूलाई त्यति उनीहरूको कस्ट बढ्न जान्छ। सो उनीहरूको प्रोसेस के छ, इन्टरनल प्रोसेस तपाईँले कसरी गर्दै हुनुहुन्छ अर्गनाइजेसनमा है, त्यो कुराहरूलाई ध्यान दिनुपर्छ। If something तपाईँले केही म्यानुफ्याक्चर गर्दै हुनुहुन्छ भने त्यो म्यानुफ्याक्चरिङको प्रोसेसलाई ध्यान दिनु पर्यो होइन। सो सबै कुराहरूलाई या इन्टरनल प्रोसेसहरूमा तपाईँले के गर्दै हुनुहुन्छ, न्यू प्रोडक्ट कति ल्याउँदै हुनुहुन्छ, ब्रान्ड अवेरनेसका कुराहरू होलान्, युजर एक्सपिरियन्सको स्कोरको कुराहरू होला होइन, त्यसरी हेर्नु पर्यो। अनि लर्निङ एन्ड ग्रोथको कुराहरू, एभ्री टाइम तपाईँले ट्रेनिङ एन्ड डेभलपमेन्ट सेसनहरू कति राख्दै हुनुहुन्छ अर्गनाइजेसनमा होइन, तपाईँको अर्गनाइजेसन लर्निङ अर्गनाइजेसन हो कि होइन। अघि हामीले भनेको हो नि, आजका दिनमा हरेक अर्गनाइजेसन इन्टेलेक्चुअल क्यापिटलमा बेस्ड अर्गनाइजेसनहरू हुन्। यदि तपाईँले यसलाई इन्टेलेक्चुअल क्यापिटल अर्गनाइजेसन बनाउन सक्नु भएन भने भोलिको दिनमा तपाईँको अर्गनाइजेसन फेल हुन्छ भन्ने पनि कुराहरू हो। त्यही भएर सो यहाँबाट के बुझ्नुभयो भनेपछि अर्गनाइजेसनको पर्फर्मेन्स केवल एउटा कुरामा डिटरमाइन हुँदैन, चार चारवटा कुरा स्कोर कार्ड बनाइदिएको छ। अब तपाईँलाई लाग्छ योभन्दा पनि उसको सब्जेक्टहरू अझ बढ्नुपर्छ भन्यो भने तपाईँले त्यो सब्जेक्टहरू अझ बढाउन सक्नुहुन्छ। यो त 1992मा ल्याएको कन्सेप्ट हो। तपाईँले होइन आजको दिनमा अर्को कुरा पनि हुनुपर्छ भन्ने लाग्छ भने अर्को कुरालाई पनि यहाँ तपाईँले एड गर्न सक्नुहुन्छ। तर सस्टेनेबिलिटीको कुरा राख्न सक्नुहुन्छ तपाईँले फिफ्थ नम्बरमा, तर त्यो इन्टरनल प्रोसेसमा पनि आउन सक्छ। यदि तपाईँले धेरै प्लास्टिकको प्रयोग गर्दै हुनुहुन्छ फर the manufacturing process भनेपछि त्यो केसमा तपाईँको अर्गनाइजेसनलाई पिपलहरूले के गरिदिन सक्छ त, विरोध गरिदिन सक्छ। त्यही भएर तपाईँले इन्टरनल प्रोसेसमा यदि सस्टेनेबल एप्रोचेसहरू अडप्ट गर्दै हुनुहुन्छ भने पनि तपाईँको अर्गनाइजेसनले राम्रो गरेको हो भन्ने बुझिन्छ। सो सस्टेनेबिलिटी एस्पेक्ट सिधै यो इन्टरनल प्रोसेसमा इन्क्लुड गर्न चाहिँ मिल्छ। यस्तै अरू केही छ भने तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ। तर नर्टन र काप्लानले यसरी चारवटा एस्पेक्टहरू बनाएका थिए र यो सबै कुराहरू अर्गनाइजेसनका मिसन र भिजनसँग अलाइन गर्नुपर्छ भनेर गएका छन्। सो अब अर्गनाइजेसनको पर्फर्मेन्स चेक गर्नु छ भने it's very simple, it's not only depend on financial thing. आज पनि हामीले कुनै अर्गनाइजेसनले राम्रो गरेको छ या छैन भन्दाखेरि हामी उसको ब्यालेन्स सिट हेरेर बस्छौँ, फाइनेन्सियल एस्पेक्ट मात्र हेरेर बस्छौँ, हुँदैन। यो चार कुराहरू हेर्नुपर्छ। अनि अर्गनाइजेसनले आफ्नो भिजन र मिसन अन्तर्गत काम गरिरहेको छ या छैन भन्ने कुरा पनि ठुलो म्याटर राख्छ भनेर चाहिँ नोटन र काप्लानले अर्गनाइजेसनको पर्फर्मेन्स म्यानेजमेन्टको कुराहरू गरेका छन्। अलराइट, त्यसपछि आउँछ लर्निङ अर्गनाइजेसन। अब लर्निङ अर्गनाइजेसन भनेको मैले अघि नै भनिहालेँ, एउटा अर्गनाइजेसनले एभ्री टाइम केही न केही कुरा सिकिराख्नुपर्छ, because अर्गनाइजेसनले एउटा इन्टेलेक्चुअल क्यापिटल बनाइराख्नुपर्छ। सो अहिलेको एमर्जिङ कन्सेप्ट इन म्यानेजमेन्ट अर्को के हो त, लर्निङ अर्गनाइजेसन हो। चाहे इनोभेसन गरिराख्नु पर्यो, चाहे फिडब्याकबाट हुनसक्छ, डिस्कभरिङबाट हुनसक्छ होइन, एक्वायरिङ नलेज फ्रम इन्भाइरोमेन्ट हुनसक्छ, आफै रिफ्लेक्ट गरेर र त्यो रिफ्लेक्सनलाई एडप्ट गरेर हुनसक्छ, या सिकेको कुरालाई ट्रान्सफर गरेर हुनसक्छ, सिकेको कुरालाई एक्जिक्युट गरेर हुनसक्छ, होइन, अनि इन्भाइरोमेन्टलाई कन्ट्रिब्युट गरेर हुनसक्छ, भन्न खोजेको, या धेरै अप्सन्सहरूबाट सिलेक्ट गरेर हुनसक्छ। सो बेसिकली यहाँ के भइरहेको छ भने entirely we are building organizational memory. So अघि आएको थियो नि कसरी अर्गनाइजेसनल मेमोरी क्रिएट गर्ने भन्ने कुराहरू इनोभेसनबाट हुनसक्छ। एभ्री टाइम केही न केही नयाँ आइडियाजहरू तपाईँले इनोभेट गर्दै हुनुहुन्छ, या तपाईँले केही कुरा पत्ता लगाएर हुनसक्छ, या फिडब्याकहरूबाट, कस्टमरको फिडब्याक आइरहेको छ, इम्प्लोइको फिडब्याक आइरहेको छ, त्यहाँबाट नलेज बन्न सक्छ, लर्निङ हुनसक्छ अर्गनाइजेसन। या तपाईँले इन्भाइरोमेन्टबाट, वातावरणबाट सम नलेजहरू तपाईँले लिँदै हुनुहुन्छ, त्यो हुनसक्छ। रिफ्लेक्टिङ, आफैलाई रिफ्लेक्ट गरेर, ला पहिला मैले यस्तो गर्दाखेरि यस्तो भएको थियो, यस्तो मिस्टेक भएको थियो, सो रिफ्लेक्ट गरेर, रियलाइज गरेर हुनसक्छ। आफूले सिकेको कुरा अरूलाई ट्रान्सफर गरेर हुनसक्छ, सिकेको कुरालाई एक्जिक्युट गरेर हुनसक्छ। So this is what learning organization looks like है। सो एभ्री कुनै न कुनै वेबाट तपाईँले अर्गनाइजेसनको मेमोरीहरू बनाइराख्नुपर्छ भनेर लर्निङ अर्गनाइजेसनको कन्सेप्टले भन्छ, ठिक छ। सो आजको दिनमा चाहिँ तपाईँले आफूले सिके, अब चुपचाप बसेर आफै काम गर्छु, म अब सिकाउँदैन, अरूलाई सिकायो भने अरू पनि एक्सपर्ट हुन्छन् भन्न थाल्नुभयो भने त्यो तपाईँले त्यो अर्गनाइजेसनसँग अन्याय गर्नुभएको हो। आफूले सिकेका कुराहरू अरूलाई सिकाउनुपर्छ, अर्गनाइजेसनले पनि ग्रो गर्नुपर्छ, अर्गनाइजेसनले पनि लर्न गर्नुपर्छ, त्यो अर्गनाइजेसनको मेमोरी बिल्ड हुनुपर्छ भन्ने कन्सेप्टहरू आएका छन्, ठिक छ। सो यो कुराहरू तपाईँले बुझिहाल्नुभयो। सो अहिलेसम्म हामीले के बुझ्यौँ भने सबभन्दा फर्स्टमा एमर्जिङ च्यालेन्जेसहरू म्यानेजरका लागि के के छन्, र सेकेन्डमा हामीले के बुझ्यौँ भने त्यो च्यालेन्जेसहरूलाई सल्भ गर्नका निमित्त अहिले म्यानेजमेन्टमा कस्ता कन्सेप्टहरू इमर्ज भइरहेका रहेछन्, हामीले त्यो कन्सेप्टहरू अहिलेसम्म क्ल्यारिफाई गर्यौँ। अलराइट, अब थर्डको पार्टमा हामी जान्छौँ social responsibility and good governance. यो पनि म्यानेजरहरूका लागि आजको दिनमा एमर्जिङ च्यालेन्जेसकै रूपमा हो है। हरेक म्यानेजरहरूले, हरेक अर्गनाइजेसनहरूले सोसियल रेस्पोन्सिबिलिटी फुलफिल गर्नुपर्छ र साथसाथै आफ्नो अर्गनाइजेसनमा गुड गभर्नेन्स लागू गर्नुपर्छ। अब यो सोसियल रेस्पोन्सिबिलिटी र गुड गभर्नेन्स भनेका के हुन्, यसलाई एकैछिन हेरौँ है त। सो सोसियल रेस्पोन्सिबिलिटी जहिले पनि हामी भन्छौँ, सोसियल रेस्पोन्सिबिलिटी भनेको हरेक अर्गनाइजेसनले एथिकली कन्डक्ट गर्नुपर्छ है, इन्टिग्रिटी र फेयरनेसका साथ अपरेट गर्नुपर्छ बिजनेसहरू है। डेटा प्राइभेसीदेखि लिएर सबै कुराहरूलाई के गर्नु पर्यो त, म्यानेज गर्नु पर्यो। एउटा इन्टिग्रिटी पनि हुनु पर्यो, अर्गनाइजेसनले फेयरनेस पनि मेन्टेन गरेर चलाउनु पर्छ है, किनकि हरेक अर्गनाइजेसनहरू सोसाइटीमा अपरेट हुन्छन्। अब जब हामी सोसाइटीमा अपरेट गर्छौँ, हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, हरेक अर्गनाइजेसनको सोसियल रेस्पोन्सिबिलिटी हुन्छ। एन्ड त्यो सोसियल रेस्पोन्सिबिलिटीमा सबैभन्दा फर्स्ट सोसियल रेस्पोन्सिबिलिटी हो एथिकली कन्डक्ट हुनु, इन्टिग्रिटी र फेयरनेसका साथ काम गर्नु सबैभन्दा फर्स्ट उसको के हुन जान्छ त, सोसियल रेस्पोन्सिबिलिटी हुन जान्छ। दोस्रो भनेको इन्भाइरोमेन्टतर्फ पनि उसको रेस्पोन्सिबिलिटी हुन जान्छ। उसले सकेसम्म जति पनि इन्भाइरोमेन्टल इम्प्याक्ट छ त्यसलाई मिनिमाइज गर्ने ट्राई गर्नुपर्छ। यो पनि एउटा अर्गनाइजेसनको लागि त्यो सोसाइटीप्रतिको जिम्मेवारी हुन जान्छ। दुई। थर्ड भनेको कम्युनिटी एङ्गेजमेन्ट गरिराख्नुपर्छ, अर्थात् contributing positively to the communities in which the organization operates, ठिक छ। सो त्यो कम्युनिटीलाई केही न केही सपोर्ट गरिराख्नुपर्छ। त्यही भएर कहिलेकाहीँ बिरुवाहरू लगाइदिन्छन्, लाइटहरू बालिदिन्छन्। यो माथिको दुईटा त छँदैछ, यो जिम्मेवारी त हो, तर थर्डमा कम्युनिटी एङ्गेजमेन्ट हुने पनि काम गर्नुपर्छ। सायद तपाईँले लाइब्रेरी बनाइदिनुहुन्छ होला, चाहे चौतारी बनाइदिनुहुन्छ होला, प्रतीक्षालय बनाइदिनुहुन्छ होला। So those are also the social responsibilities भनेर भन्छ। फोर्थ भनेको फेयर लेबर प्र्याक्टिसेसहरू गर्नुपर्छ, सेफ वर्किङ कन्डिसनहरू हुन्, fair wages, respectful treatment to all employees गर्नुपर्छ अर्गनाइजेसनहरूले। कन्ज्युमरको प्रोटेक्सनमा ध्यान दिनुपर्छ। सेफ प्रोडक्ट अर सर्भिसेस दिइरहेको छु र त्यसमा भएको इन्फर्मेसन ट्रुथफुल छ, त्यसमा भएका इन्ग्रिडियन्टहरू क्लियर रूपमा मैले जुन लेखेको छु त्यही हो, सबै कुराहरू क्लियर रूपमा आउनु पर्यो, कन्ज्युमरको प्रोटेक्सनमा काम गर्नुपर्छ र साथसाथै सस्टेनेबल डेभलपमेन्टमा ध्यान दिनुपर्छ। ब्यालेन्सिङ इकोनोमिक ग्रोथ त होस् तर साथसाथै सोसियल इक्विलिटी र इन्भाइरोमेन्टल प्रोटेक्सनमा ध्यान दिनुपर्छ। यसलाई हामी भन्छौँ social responsibility. So social responsibility भनेको बुझ्नुभयो, जुन अर्गनाइजेसनहरू जुन सोसाइटीमा काम गर्छन् त्यो सोसाइटीमा अपरेट गर्दाखेरि उसले केही न केही रेस्पोन्सिबिलिटीहरू निभाउनुपर्छ। जस्तै मैले अघि नै भनिहालेँ, फेयरनेस र इन्टिग्रिटीका साथमा काम गर्नुपर्छ, सकेसम्म वातावरणमा कम पोल्युसन होस् र कम इम्प्याक्ट होस् भनेर ध्यान दिनुपर्छ, कम्युनिटी एङ्गेजमेन्ट हुने काम गरिदिनुपर्छ, फेयर लेबर प्र्याक्टिसेसहरू दिनुपर्छ, कन्ज्युमर प्रोटेक्सन हुने काम गर्नुपर्छ, सस्टेनेबल डेभलपमेन्टमा काम गर्नुपर्छ। सो यसलाई नै हामी सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ। अहिले यो कुरा चाहिँ क्लियर रूपमा बुझ्नु होला। आजको हरेक अर्गनाइजेसनले यदि यो सोसियल रेस्पोन्सिबिलिटीहरू फुलफिल गरेन भने त्यो अर्गनाइजेसन प्रब्लममा फस्न सक्छ। दोस्रो रह्यो, केवल सोसियल रेस्पोन्सिबिलिटी मात्र होइन, अर्गनाइजेसन्सहरूले गुड गभर्नेन्सहरू पनि फलो गर्नुपर्छ। हामी गुड गभर्नेन्स केलाई भन्छौँ त? हरेक अर्गनाइजेसनहरू अकाउन्टेबल हुनुपर्छ। अकाउन्टेबल मिनिङ यदि अर्गनाइजेसनले केही डिसिजन लिइरहेको छ, जो मान्छेले डिसिजन लिएको हो त्यो आन्सरेबल हुनुपर्छ। उदाहरणका निमित्त अस्ति त्यतिजना व्यक्ति मर्यो, तर आजको दिनमा कसलाई आन्सरेबल गर्ने भन्ने नै कन्सर्न छैन, किनकि को मान्छेलाई एकाउन्टेबल बनाउने? आन्दोलन हुँदाखेरि थुप्रै मान्छेहरू बित्न त बिते, तर for that who is accountable? अस्ति मैले एउटा अर्को उदाहरण दिएको थिएँ, बाटोमा बच्चाहरू खेल्न गइरहेका थिए, तर बाटोमा अलरेडी पोलबाट लाइट पोलहरूबाट त्यो के भन्छ तारहरू वायरहरू खसेको रहेछ, त्यहाँ डेन्जर केही नलेखेको रहेछ, बच्चाहरू खेल्दा खेल्दै त्यहाँ करेन्ट लागेर मरे। अब यो केसमा हु is accountable भन्न खोजेको के हो भने हरेक डिसिजन मेकरहरू आन्सरेबल हुनुपर्छ फर their action. त्यसलाई हामी गुड गभर्नेन्स भन्छौँ। यदि कोही मान्छे अकाउन्टेबल छैन केही घटना घटिसकेपछि भने त्यसमा गुड गभर्नेन्स छैन भन्ने कुराहरू बुझिन्छ। दोस्रो, हरेक कामहरू ट्रान्सपेरेन्ट हुनुपर्छ है, आफ्ना स्टेक होल्डरहरूलाई सम्पूर्ण इन्फर्मेसनहरू क्लियर र एक्सेसिबल हुनुपर्छ। यदि म कुनै कम्पनीबाट सामान किनिरहेको छु भने त्यो कम्पनीले सबै डिटेलहरू क्लियर रूपमा मेन्सन गर्नुपर्छ, आफ्नो हरेक कुरामा ट्रान्सपेरेन्ट हुनुपर्छ, फेयरनेस हुनु पर्यो, सबै कन्ज्युमर सबै स्टेक होल्डरहरूलाई इक्वल रूपमा ट्रेड गर्नुपर्छ, रेस्पोन्सिबल हुनु पर्यो, acting in the best long term interest of organization and stakeholder, effectiveness and efficient हुनु पर्यो, making good decision and using resources wisely. र अर्को कुरा रुल अफ ललाई फलो गर्नुपर्छ, अर्थात् लिगल एन्ड रेगुलेटरी फ्रेमवर्कलाई अर्गनाइजेसनले फलो गर्नुपर्छ। यसलाई हामी गुड गभर्नेन्स भन्छौँ। सो सोसियल रेस्पोन्सिबल त हुनु परिहाल्यो, तर साथसाथै के पनि हुनु पर्यो, गुड गभर्नेन्सलाई पनि अर्गनाइजेसनले आजको दिनमा फलो गर्नुपर्छ। सो यसले तपाईँको दुइटै ल्याउँछ, अर्गनाइजेसनलाई च्यालेन्जेसहरू पनि ल्याउँछ र साथसाथै तपाईँको यसले अर्गनाइजेसनलाई बेनिफिट पनि गर्छ। ठिक छ। सो यो कुराबाट तपाईँले क्ल्यारिफाई हुनुभयो। अब यदि अर्गनाइजेसनले सोसियल रेस्पोन्सिबिलिटी र गुड गभर्नेन्सलाई इम्प्लिमेन्ट गर्यो भने कस्ता कस्ता च्यालेन्जेसहरू आउँछन्? एक त ब्यालेन्सिङ कम्पिटिङ डिमान्डहरू होइन, अर्गनाइजेसनको अब्जेक्टिभ हो प्रफिट मोटिभ, मैले अघि नै भनेको, तर यदि सोसियल र इन्भाइरोमेन्टल अब्जेक्टिभ फुलफिल गर्न थाल्यो भने यो प्रफिट मोटिभ जुन छ नि त्यो नहुन सक्छ के, बुझ्नुहोस् है, मैले अघि नै भने। अब जस्तै एउटा सिमेन्ट इन्डस्ट्रीले सिमेन्ट प्रोडक्सन गर्नु छ, उसले जति धेरै सिमेन्ट प्रोडक्सन गर्यो र पुरानो मसिन्सहरू प्रयोग गर्यो, सस्ता मसिनहरू प्रयोग गर्यो, उसको प्रफिट बढेर जान्छ। तर अब इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नु छ भने उसले महँगा महँगा मसिन पनि प्रयोग गर्नु पर्यो, कम प्रोडक्सन गर्नु पर्यो भने त्यो केसमा सोसियल रेस्पोन्सिबिलिटी त फुलफिल भयो तर प्रफिट घटेर जान्छ। That is why यो ब्यालेन्स गर्नु नै उनीहरूको निमित्त च्यालेन्ज हुन जान्छ। दोस्रो, मेजरमेन्ट एन्ड रिपोर्टिङका कुराहरू छन्। अब यो आजकल सोसियल रेस्पोन्सिबिलिटी र गुड गभर्नेन्स भन्ने फ्यान्सी वर्ड जस्ता भइसकेका छन्, तर यसलाई कसरी मेजर गर्ने, म कति ट्रान्सपेरेन्ट छु, म कति अकाउन्टेबल छु, म कति ललाई फलो गरिरहेको छु भनेर मेजर गर्नु र रिपोर्ट गर्नु आफैमा एउटा च्यालेन्जिङ टास्क रहेको छ। र मैले गरिरहेको छु भने पनि त्यसलाई क्रेडिबल कति मान्ने त, मैले आफ्नो अर्गनाइजेसनको रिपोर्ट बनाइरहेको छु अनि त्यो रिपोर्ट हेर्दैमा ओके फाइन, ए यो त अति नै गुड गभर्नेन्स र सोसियल रेस्पोन्सिबिलिटी बनाउने गर्ने मान्छे रहेछ अर्गनाइजेसन भनेर भन्न पनि बडा कठिन कुराहरू रहेको छ। अलराइट, अघि मैले भनिहालेँ ग्रिन वासिङका कुराहरू छन्, the risk of superficial SR अर्थात् social responsibility and good governance initiative without genuine commitment. So आजको दिनमा के गरिरहेका छन् भने कम्पनीजहरूले तपाईँका रुखहरू लगाइदिन्छन्, लाइब्रेरीहरू बनाइदिन्छन्। नचाहिने ठाउँमा पनि, जुन ठाउँमा अलरेडी रुख छन् त्यहाँ रुख लगाएर किनै फाइदा हुनेवाला छ र, होइन? सो भन्न खोजेको के भने it's like a superficial thing हुन थालिसकेको छ। जबसम्म जेन्युन कमिटमेन्ट हुँदैन तबसम्म यो जुन दुईटा वर्ड छ they are superficial काम गर्छ। कल्चरल रेजिस्टेन्सको कुराहरू छ। Overcoming ingrained organizational culture that prioritize short term gain over long term responsible practices. So धेरै अर्गनाइजेसनको कल्चरले नै रेजिस्टेन्ट गर्छ, होइन होइन हामीले त प्रफिटमा ध्यान दिनुपर्छ, कहाँ सोसियल रेस्पोन्सिबिलिटीमा भन्ने हुनसक्छ। रेगुलेटरी कम्प्लेक्सिटी छ, तपाईँको डोमेस्टिक लेभलमा एउटा यस्तो फलो गर्नु भनेर भन्छ, फेरि तपाईँको प्रोभिन्सियल लेभलमा एउटा भन्ला, नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा कसको मान्ने, होइन? सो रेगुलेटरी कम्प्लेक्सिटी पनि छ यो दुईटा कुरा फलो गर्नुको पछाडि। कस्ट अफ इम्प्लिमेन्टेसन महँगो भयो भने इनिसियल इन्भेस्टमेन्ट सस्टेनेबल प्र्याक्टिसेसहरूको लागि बडा महँगो हुन्छ, होइन? महँगा कुराहरू हुन्छन्। सो त्यो कस्ट महँगो भएको कारण बिजनेसहरूलाई च्यालेन्जेस रहेको छ। अब हेर्नुहोस्, एउटा तपाईँको कम कार्बन एमिसन फाल्ने मसिन किन्नु पर्यो भने धेरै महँगो पर्छ, तर अर्को मसिन किन्यो भने सस्तो पर्छ। सो यसले गर्दाखेरि पनि के हुन जान्छन् त अर्गनाइजेसनहरू सस्तोतर्फ मुभ हुन जान थाल्छन्। अनि ल्याक अफ अवेरनेस एन्ड ट्रेनिङको कारण पनि यो इम्प्लिमेन्ट गर्न च्यालेन्जेसहरू देखिएको छ। Alright, so these are the major challenges यो सोसियल रेस्पोन्सिबिलिटी र गुड गभर्नेन्स निभाउन आजको दिनमा आइरहेका छन्। यति कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो है। सो यो कुरा तपाईँले बुझ्नुभयो होला। अब हामी एकछिन सिधै जम्प गर्छौँ फाइनली नेपालमा, एकैछिन है त। ओके, सो अब हामी थर्ड एजेन्डातर्फ जान्छौँ। सो फर्स्ट एजेन्डा हामीले क्ल्यारिफाई गऱ्यौँ, सिम्पल कुरा, एमर्जिङ च्यालेन्जेसहरू अहिले के भइरहेका रहेछन् बिजनेसहरूमा या म्यानेजर्सहरूलाई एमर्जिङ च्यालेन्जेसहरू के भइरहेका छन्। दोस्रो हामीले के हेऱ्यौँ, त्यो एमर्जिङ च्यालेन्जेसहरूलाई सल्भ गर्नका निमित्त म्यानेजमेन्टमा कस्ता एमर्जिङ कन्सेप्टहरू आइरहेका छन् त्यो हेऱ्यौँ। अब थर्डमा हेर्छौँ नेपालमा है कन्टेम्पोरेरी इस्यु के छन् त म्यानेजमेन्टका लागि है। सो म्यानेजमेन्टका निमित्त, म्यानेजरहरूका निमित्त कन्टेम्पोरेरी इस्युजहरू के भइरहेका छन् नेपालको केसमा। सबभन्दा पहिला पोलिटिकल इन्स्टेबिलिटी एन्ड पोलिसी अनसर्टेनिटीहरू छन्, यो त तपाईँले देखिसक्नुभयो होइन। सो के हुन्छ, आज एउटा सरकार आउँछ, भोलि अर्को सरकार आउँछ। अझ झन् नेपालमा त बडा अर्को समस्या भइसकेको छ कि सरकार चेन्ज गर्नलाई अब हेर्नु 6 महिनापछि आउँछ चुनाव आउँछ, फेरि अझ नयाँ सरकार आउँछ, फेरि कसैलाई चित्त बुझेन, फेरि आन्दोलन हुन्छ। मल्टी पार्टीमा सबैभन्दा समस्या भएकै यही हो, धेरै पार्टीहरू भयो, कसैले कसैको चित्त बुझाउनै गाह्रो भयो। एन्ड then solution भनेको संसद भवनमा डिबेट गरेर होइन कि रोडमा आएर गर्न थाल्छन्। And that comes to the political instability and policy uncertainty in the country. अब म्यानेजर बिचरालाई त एउटा म्यानेजरले त आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउने भनेर सोचिरहेको हुन्छ। उसले त देशका पोलिसी अनुसार काम गर्ने हो नि त, राम्रो होला नराम्रो होला नो इस्युज, यो पोलिसी गलत पनि हुनसक्छ, तर त्यो पोलिसी गलत थियो भनेर उसले प्लान त बनाइसकेका हुन्छ। मतलब यो जुन गलत थियो त्यसलाई बेसिस मानेर एउटा प्लान बनायो र अगाडि बढिरहेको हुन्छ। अर्को सरकार आउँछ, त्यो पोलिसीलाई चेन्ज गरिदिन्छ। अब यो म्यानेजर त फेलियर भयो, सो यो बिजनेसहरूमा स्ट्रगल हुन थाल्छ। अब आजको दिनमा फरेन डिरेक्ट इन्भेस्टमेन्ट नआउनुको one of the major reason भनेको नेपालमा पोलिसी अनसर्टिनिटी र पोलिटिकल इन्स्टेबिलिटी पनि रहेका छन्। सो यो एउटा म्यानेजरहरूको लागि ठुलो च्यालेन्ज छ। म आफै म्यानेजर भएर अब सोच्नुहोस् त, कति टाइम त हामीले के गर्छौँ, बिजनेस अगाडि बढाउने कि नबढाउने। अब हेर्नुहोस् अहिले ब्याङ्कको लागि कति टेन्सनको विषय छ, कर्जा फाल्ने कि नफाल्ने। एकतर्फ कर्जाहरू डिपोजिटहरू थुप्रेको थुप्रै छ ब्याङ्कहरूमा, अर्कोतर्फ कर्जा कसरी फाल्ने, यस्तो इन्स्टेबल सिचुएसन छ होइन। उनीहरू जसलाई ऋण दिन्छन् त्यो ऋणहरू उनीहरूले चुक्ता गर्छन् कि गर्दैनन् भन्ने तनाव छ। अनि पोलिसी अनसर्टिनिटीका कारणहरू गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आजको दिनमा पनि कर्जा फाल्न गाह्रो मानिरहेका छन्। सो म्यानेजरहरूलाई आजको दिनमा यस्ता डिसिजन मेकिङमा प्रब्लम भइरहेका छन्। दोस्रो, रोबस्ट इन्फ्रास्ट्रक्चरहरू आजको दिनमा पनि छैनन्। यदि हामीले कुनै ठाउँमा सामान पठाउनु छ, कुनै ठाउँमा ब्रान्च खोल्नु छ, कुनै ठाउँमा केही गर्नु छ भने त्यो पनि प्रब्लमेटिक सिचुएसन भइरहेको छ। किन? ट्रान्सपोर्टेसन नेटवर्कहरूको समस्या छ, पावर सप्लाई सबै ठाउँमा पुग्छ पुग्दैन भन्ने छ, कम्युनिकेसन टेक्नोलोजीका समस्याहरू छन्, होइन? सो यसले गर्दाखेरि के भइरहेको छ, म्यानेजर्सहरूलाई लजिस्टिक म्यानेज गर्नमा प्रब्लम भइरहेको छ, कन्सिस्टेन्ट प्रोडक्सन गर्नमा प्रब्लम भइरहेको छ। सो यस्ता समस्याहरू आइरहेका छन् म्यानेजरहरूलाई। यसको सिम्पल उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। कुनै ठाउँमा ल let's say नेपालभरि नै, आजका नेपालभरि नै म सामान डेलिभर गर्छु भन्यो भने पनि दराजले यहाँदेखि अर्को कुनामा सामान पुगाउनलाई उसलाई 15देखि 20 दिन लाग्यो भने त्यो कन्ज्युमरले त्यो 15देखि 20 दिन लाग्ने सामान किन्नुभन्दा त बरु उसले किन्दैन होला, त्यही नजिकबाट बरु अर्को सामान किन्छ होला। सो भइ के रहेको छ भने यस्तो केसमा चाहिँ बिजनेसहरूलाई डिसिजन मेकिङमा प्रब्लम भइरहेको छ। अब यस्तो केसमा प्रोडक्सन धेरै गरेर के गर्नु, सप्लाई गर्न सकिँदैन भने, अर्थात् इन्फ्रास्ट्रक्चर आवश्यकता छ। थर्डमा जाउँ, human resource development and retention challenges। मैले अघि नै भनेको हो। अब नेपालमा एउटा ब्रेन ड्रेन समस्या आइसकेको छ, स्किल्ड लेबरहरू माइग्रेट गर्ने सिचुएसनहरू छ, जसले गर्दाखेरि ह्युमन रिसोर्स डेभलपमेन्टमा एउटा ठुलो प्रब्लम भएको छ। दोस्रो, नेपालको करिकुलम र नेपालका जबहरू मिसम्याच भइरहेका छन्। करिकुलममा एउटा कुरा पढाउँछौँ र एक्चुअल लाइफमा, एक्चुअल रियल वर्ल्डमा चाहिने स्किल्सहरू फरक छ। यसले गर्दाखेरि पनि अर्गनाइजेसन्स, म्यानेजर्सहरूलाई बडा एकदम तनाव भएको छ। डाइरेक्टली एम्प्लोइ आउने बित्तिकै काममा लगाउन पाइरहेका छैनन्। 2-4 वर्ष ट्रेनिङ गराउँछन्, ट्रेनिङ गराउने बित्तिकै बिजनेसहरू त्यहाँ छोडेर गइदिन्छन्। सो अर्को रिटेन्सन च्यालेन्जेस भइरहेको छ, देख्नुभयो नि त होइन? सो यस्ता च्यालेन्जेसहरू म्यानेजर्सहरूले नेपालमा पनि फेस गरिरहेका छन्। अर्को, नेपालमा इन्फर्मल इकोनोमीहरू धेरै छ र अनरेगुलेटेड प्र्याक्टिसेसहरू धेरै छ, जसले गर्दाखेरि लोकल बिजनेसेसहरूले कम्पिट गर्न नै गाह्रो भइरहेको छ। उदाहरणका निमित्त एउटा बिजनेस छ जसले सबै कुराहरू लिगल फ्रेमवर्क पुरा गरेर काम गरिरहेको छ। अर्को के भइरहेको छ भने उनीहरूले भन्सार छलेर अनेकौं हिसाबले सामान ल्याएर बेचिरहेका छन्। अब यो गर्दाखेरि यिनीहरूले त लो कस्टमा दिन सक्छ। अब यो बिजनेसले काम गर्नु पर्यो भने यिनीहरूको हाई कस्ट हुन्छ। सो यो बिजनेसहरूले यो बिजनेसहरूलाई कम्पिट गर्ने वातावरण भइरहेको छैन नेपालमा ड्यु टु इन्फर्मल इकोनोमी, होइन? यिनीहरूले ट्याक्स पनि तिर्नु पर्यो, सबै गर्नु पर्यो, भ्याट लगाउनु पर्यो, यिनीहरूको कस्ट हाई जान्छ। तर अर्कोले इन्फर्मल इकोनोमीमा बिजनेस चलाइरहेको छ, होइन? उनीहरूको के भयो, न त ट्याक्स तिर्नु पर्यो न त भ्याट गर्नु पर्यो भने उनीहरू मजाले सस्तोमा सामान डेलिभर गरिदिइरहेको छ, जसले गर्दाखेरि रियल बिजनेस म्यानेजर्सहरूलाई कम्पिट गर्न गाह्रो भइरहेको छ भन्ने कुरा यहाँबाट आउँछ। अलराइट, अर्को आएको छ ethical governance and corruption. So corruption नेपालको हरेक लेभलमा पुगेको छ, होइन? अनि बिजनेसहरूलाई केही कुराहरू पनि गर्न थाल्यो भने पैसा खिलाउनु परिरहेको छ। हरेक म्यानेजरले के गर्नु परिरहेको छ भन्दाखेरि केही काम गराउनु पर्यो भने पनि नेपालमा तपाईँको पैसा खिलाउनु परिरहेको छ। एकतर्फ हामी भन्छौँ एथिकल हुनुपर्छ, एथिकली कन्डक्ट गर्नुपर्छ। अब अर्कोतर्फ हरेक बिजनेसहरूले, हरेक बिजनेस म्यानेजरहरूले घुस दिएर काम गर्नुपर्ने अवस्था जेनेरेट भएको छ भन्ने पनि नेपालमा यो देखिएको अवस्था चाहिँ छ। अब भोलिको दिनमा फेरि अझ जो घुस दिने म्यानेजर हो त्यही समातिन्छ, उसले फेरि पनिसमेन्ट पाउनुपर्छ, दिएन भने उसको बिजनेस चल्न अलिकति गाह्रो सिचुएसन पनि आइरहेको छ। सो यस्ता कुराहरू अझ पनि प्रब्लमेटिक सिचुएसनमा आउँछ। अनि भोलिको दिनमा यिनीहरू नै मिडियामा आउँछन् र यिनीहरूको प्रति पिपलको ट्रस्ट घटेर जान्छ, अझ बिजनेस कोल्याप्स हुने पनि डर हुन्छ। सोच्नुहोस् त, सेम कुरा एनसेलको आयो, सेम कुरा कति धेरै कम्पनीजहरूको आयो जसले यिनीहरूले घुस दियो घुस दियो भन्ने कुराहरू आएको छ। अब उनीहरूलाई रहर त थिएन होला घुस दिनलाई, तर अब कामै घुस नदिकन भयो भने उनीहरूले त घुस दिनु पर्यो होला। घुस दिएर बिजनेस चलायो, स्लोली स्लोली त्यही न्युजमा आयो, अगेन पिपलको ट्रस्ट घट्न थाल्छ। So these are the challenges नेपालमा अपरेट गर्दाखेरि करप्सनका पनि प्रब्लमहरू फेस गर्नु परेको देखिन्छ। Limited access to finance and capital मार्केटका कुराहरू छन्। सो गाउँघरमा आजका दिनमा पनि, गाउँघर के सहरमा पनि विदाउट कोल्याट्रल लोन लिन बडा गाह्रो छ, लोन दिनै गाह्रो छ, होइन? सो त्यस्तो केसमा के हुन्छ भने बिजनेसहरू, सानसाना बिजनेसहरू हुन सक्छन् या ठुल्ठुला बिजनेसहरू जो पनि छन्, विदाउट कोल्याट्रल, ठुला बिजनेसहरूलाई पनि विदाउट कोल्याट्रल कर्जा दिने ट्रेन्ड छैन, होइन? अब त्यस्तो केसमा के हुन थाल्छ भने म्यानेजरहरूले पैसा फन्ड चाहियो या एक्सपान्स गर्ने प्लान गर्नु पर्यो भने म्यानेजर्सहरूलाई बडा च्यालेन्जिङ सिचुएसनहरू छन्। उनीहरूसँग कोल्याट्रल हुनैपर्छ, कोल्याट्रल भएन भने तपाईँको लोन चाहिँ विदाउट कोल्याट्रल दिने चलन चाहिँ नेपालमा अझ पनि देखिएको चाहिँ छैन है। कुनै पनि कम्पनीजहरूले ब्याङ्क बाहेक कसैले डिभेन्चर इस्यु गरेर पैसा उठाएको सिचुएसन्सहरू खासै छैनन् है त। सेयर बेच्नु पर्यो या त सेयर बेच्न पनि अलिकति लामो प्रोसेसमा जानुपर्छ।
Okay, digital divide and technology adoption छ। सो अर्बन एरियामा हाई डिजिटल पेनिट्रेसन देखिन्छ भने रुरल पपुलेसन्समा त्यो कम हुनसक्छ। So the adaptation of advance management technology, ERP system is still relatively low in many organization. So यसले गर्दाखेरि म्यानेजरहरूले स्ट्रगल गर्नु परिरहेको छ modern data driven decision making process। सोच्नुहोस् त, अब तपाईँको सामानहरू गाउँमा पनि बेच्दै, तपाईँको कस्टमर गाउँमा पनि छ, सबैतिर छ। अब तपाईँलाई कुन कस्टमरले मेरो सामान किन्यो, who is my target segment भन्ने पनि थाहा छैन भने, त्यसको एक्चुअल फिडब्याक तपाईँमा पुगिरहेको छैन भने, तपाईँले भोलिको त्यो सामानलाई डिसिजन मेकिङ गरेर नयाँ डिसिजन बनाएर त्यो सामानमा के थप्ने, के ल्याउने भन्ने कुरा तपाईँलाई एक्ज्याक्ट थाहा नहुन सक्छ, होइन? सो त्यो एउटा ठुलो समस्या भइरहेको छ, किनकि डेटा छैन है। डेटाको अभावले गर्दाखेरि अब त्यो नयाँ त्यो प्रोडक्टमा के कुरा नयाँ ल्यायो भने, के कुरा कसरी बेटर बनाउन सकिन्छ भन्ने आज पनि प्रब्लम नै रहेको छ। र अर्को भनेको इन्भाइरोमेन्टल डिग्रेडेसन र क्लाइमेट चेन्जको इम्प्याक्ट हो। Nepal one of the risky कन्ट्रीमा पर्छ, भल्नेरेबल कन्ट्रीमा, हाइली भल्नेरेबल, टप 10भित्र पर्छ नेपाल इन्भाइरोमेन्टल रिस्की कन्ट्रीमा। सो यसले गर्दाखेरि पनि कहिले एकदम हाई फ्लड ल्यान्डस्लाइड आइदिन सक्छ, कहिले अर्थक्वेकका समस्याहरू छन्, कहिले हेभी रेनफलका समस्याहरू छन्, जसले गर्दाखेरि ओभरअल बिजनेसहरूलाई इम्प्याक्ट गरिदिन सक्छ र यसले गर्दाखेरि पनि म्यानेजर्सहरूलाई लङ टर्म डिसिजन मेकिङमा प्रब्लम गरिरहेको छ। र definitely post conflict and social cohesion च्यालेन्जेसहरू छन्। नेपालमा कहिले सिभिल कन्फ्लिक्ट एन्ड भएको धेरै भइसक्यो, तर पनि केही न केही, केही न केही हरेक दिन नयाँ सोसियल एक्टिभिस्टहरूले आन्दोलनहरू गरिरहेका छन्, जसले गर्दाखेरि पनि म्यानेजरहरूलाई त्यस्ता भोलि के आउँछ भन्ने अवस्थाहरू थाहा नभएका हुनाले उनीहरूले त्यस्तो च्यालेन्जेसहरू अझ पनि फेस गरिरहेका छन्। अब उनीहरूले बिजनेस एक्सपान्ड गर्ने नगर्ने डिसिजन मेकिङमा उनीहरूलाई प्रब्लम फेस गरिरहेका छन्। सो ठिक छ। सो यहाँ यो नेपाली प्रब्लमहरू हो बेसिकली। तर हामीले जुन अघि ओभरअल फर्स्टमा overall challenges to managers discussion गऱ्यौँ नि, त्यही नै काफी छ तपाईँहरूलाई। त्यो पनि नेपालकै प्रब्लम त हो नि, होइन? त्यो ग्लोबल प्रब्लम्सहरू हो। अनि त्यो सल्भ गर्नका निमित्त इमर्जिङ कन्सेप्टहरू आए। र फाइनली हामीले अघि भने जस्तै social responsibility and good governance चाहिन्छ, तर त्यो गर्दाखेरि पनि बिजनेसहरूलाई च्यालेन्ज आउन सक्छ। What are social responsibilities and good गभर्नेन्सको कुरा त गऱ्यौँ, तर त्यो इम्प्लिमेन्टमा किन समस्या छ भन्ने कुरा पनि हामीले समाधान गरेका छौँ। अल राइट, सो आज हामी यहाँसम्म नै कम्प्लिट गर्नेछौँ। Thank you so much.